हामी आफूले प्रुफै गरिरहेछौँ अहिलेसम्म।
म राम्रो हो, म सही हो, मैले गरेको सही काम सही छ।
सही हो। हजुर, त्यो त्यसैमा समय गइरहेछ हाम्रो अहिलेसम्म।
संसार एकातिर भए पनि आफ्नो श्रीमानले चाहिँ श्रीमतीलाई चाहिँ म छु नि है भनेर काँध थापिदियो भनेदेखि चाहिँ महिलाको हिम्मत हुन्छ नि।
म छु नि, अनि हिम्मत हुन्छ होइन। अब अरूको कुरामा लागेर तपाईँ पढाइ छोडाइदिने, जब छोडाइदिन्छु होइन, फलानुसँग किन बोलिस्, फलानुसँग किन गइस्,
अलिअलि पात हल्लिँदा हावाले उडायो भन्ने कुरा पुग्छ नि।
पुग्छ होइन।
ओहो,
त्यस्तै हो।
जीवन चाहिँ के हो?
जीवनमा यदि सङ्घर्ष छ भने तपाईँ आफूलाई चाहिँ सशक्त भएर हिँड्नुपर्छ। जहाँ तपाईँ हिम्मत हार्नुहुन्छ जीवन हारिहाल्नुहुन्छ।
दुःख चाहिँ के रहेछ जीवनमा?
दुःख त के भन्ने, आफ्नो मान्छेले नै आफ्नो दुःख दिइरहेछ, आफ्नोले। पराईले त थाहै छैन नि मलाई कहाँ दुख्छ।
मध्य नेपाल प्रेस सधैँ तपाईँको साथमा।
विभिन्न कम्पनी एवं फ्याक्ट्रीको लेबल, स्टिकर, बैंक तथा वित्तीय सहकारी संस्था, स्कुल, कलेज, हस्पिटलका सम्पूर्ण कामका साथै भित्ते calendar, table calendar, poster, pamphlet, पत्र पत्रिका, भिजिटिङ कार्ड लगायतका छपाई एवं लेमिनेसनको सम्पूर्ण कार्य गरिन्छ।
यति मात्र कहाँ हो र, हामी कहाँ थोकमा जुनसुकै कार्यालयका लागि चाहिने आइडी कार्ड, सम्मान पत्र, token of love, T shirt, टोपी लगायतका मल्टिकलर प्रिन्टिङ गर्नुका साथै हाजिरी रजिस्टर, लेटर प्याड, भौचर, रसिद लगायतको काम पनि सुपथ मूल्यमा गरिन्छ।
घरै बसी अर्डर दिनुहोस्। तपाईँ कहाँ हामी उपलब्ध गराउँछौँ तपाईँको सामग्री।
जानकारीका लागि मध्य नेपाल प्रेस सधैँ तपाईँको साथमा। पानीट्याङ्की वीरगञ्ज, फोन नम्बर 051 526 235।
आज हामी मधेस र महिलाको बारेमा संवाद गर्छौँ। तपाईँको परिचयबाट सुरु गरौँ न है।
म अनामिका मिश्रा, चाइल्ड भिजनको अध्यक्ष, चाइल्ड भिजन भन्ने संस्थाको अध्यक्ष अनि समता स्कुलमा प्रधानाध्यापिकाको रूपमा म यहाँ कार्यरत छु।
फर्केर हेरौँ न बाल्यावस्थालाई, सम्झौँ न।
अलिअलि सम्झौँ, कहाँ फर्केर आउँछ फेरि होइन।
त्यही त, एकचोटि सम्झिन, रिमेम्बर त गर्न सकिन्छ नि।
हजुर, रिमेम्बर गर्ने छ होइन। चाहिँ मेरो जन्म इन्डिया भारतमा भएको हो अनि बिहार राज्यमा। अनि बाल्यकाल भन्दाखेरि म आफ्नो आमा बुवाको एउटै छोरी र एउटा मेरो दाजु हुनुहुन्छ। अनि बढी त बाल्यकालको सम्झना छैन भन्दाखेरि किनकि 13 वर्षको उमेरमै बिहे भयो मेरो होइन। सो I was kid, 10देखिको 10 मुनिको त त्यति सम्झना आउँदैन। अब जब टिन एज आयो त्यो टिन एजमा त बिहे भइसक्यो। सो बाल्यकालको सम्झना त्यति त भएन, त मात्र 8 क्लासमा पढिरहेको बेलैमै मेरो बिहे भयो, त्यति सानै उमेरमा। सो बाल्यकालको सम्झना भन्दाखेरि त्यही अब 10-11 वर्षको मुनिको बच्चाको के सम्झना आउँछ, के ऊ हुन्छ।
यसको मतलब यहाँको बालविवाह भएको छ।
हजुर, बालविवाह नै भएको छ,
13 वर्ष हुँदाखेरि विवाह भइहाल्यो।
विवाह भइहाल्यो।
बिहे चाहिँ कसरी भयो?
बिहे चाहिँ बुवालाई एकदम बिसन्चो भयो मेरो। अनि अलिकति हाम्रोमा जन्मपत्रिका हुन्छ, अनि जन्मपत्रिकामा अलिकति दोष देखियो होइन। अब पुरानो विचारको ख्यालको मान्छे, दोष भन्दाखेरि माङ्गलिक दोषहरू आउँछ होइन, त त्यो माङ्गलिक दोष देखाइयो।
कस्तो दोष देखियो हजुरको?
अनि त्यतिखेर चाहिँ बुवाले एकदम पिर मानेर अब म भेन्टिलेटरमा छु, मेरो छोरीलाई फेरि कस्तो पर्ला होइन, कोही माग्न आउँछ, बिहे हुन्छ कि हुँदैन होइन। त्यतिखेर हतारमा अब मर्ने अवस्था पुगिसक्यो जस्तो बुवाले चाहिँ म आफ्नो छोरीको बिहे अन्तिम इच्छाको रूपमा होइन, छोरीको बिहे हेर्न चाहन्छु भन्दाखेरि
बुवाको अन्तिम इच्छा पुरा गर्नको लागि हजुरको 13 वर्षमा विवाह भयो।
विवाह भयो। अब इन्डियातिर अनि मान्नु 20 वर्ष अघिको कुरा, हामी त्यति बोल्न पनि सकिँदैन थिएँ। अनि आफू चाहिँ बाल्य अवस्थामा चाहिँ बिहे हुँदाखेरि एउटा यसपछिको के हुन्छ त्यो कुरा चाहिँ भएन। अब बिहे भइराख, अब नयाँ घरमा जान्छु, एउटा अर्कै खालको त्यो त्यति बेला मानसिक स्थिति भन्दाखेरि बिहे भनेको चाहिँ अब बिहे हुन्छ होइन, नयाँ लुगाहरू पाउँछ, नयाँ गहना पाउँछ, यति धेरै सामान पाउँछ, त्यति मात्र।
बिहे भनेको थाहा थियो?
जसरी राम्री हुनु पाउँछ होइन, त्यति नै बिहे हो।
सिँगारिन पाउँछ, राम्री हुन पाउँछु, त्यही नै बिहे हो।
जसरी पुतलीको खेलमा बिहे भयो होइन, त्यति नै हो मात्र होइन।
थाहा थिएन बिहेमा।
त्यति त्यति बिहे भइसकेपछि सासू ससुरालाई सेवा गर्नुपर्छ, बच्चा गर्नुपर्छ, त्यो यो सबै कुराको चाहिँ कुनै नलेज थिएन होइन।
नलेज नै थिएन।
त्यति बेलामा अब 20 वर्ष पहिलाको चाहिँ अब बाल्यकाल हेरौँ न, बच्चाहरूको मानसिकता हेरौँ त त्यो त्यही हो होइन, त्यस्तै थियो।
अनि कसरी बिहा भयो त?
अब त्यो बुवाको बिसन्चो हुँदाखेरि टोल पडोसमा चाहिँ कुरा निस्कियो कि अनामिकाको बिहे गर्नु पर्यो भन्दाखेरि, अनि यतातिरको केटीको बिहे हाम्रो गाउँतिर भएको थियो। अनि उहाँले चाहिँ हो यस्तो यस्तो एउटा केटा छ, म कुरा लगाइदिन्छु, चाहिँ कुरा मिलाइदिन्छु, बढाइदिन्छु भन्दाखेरि उहाँले चाहिँ कुरा चलाउनु भयो होइन।
हजुर।
अनि एभ्रिथिङ ओके भयो कि ल हुन्छ, बिहे फिक्स भयो होइन।
दाइजो
स्योर दाइजू कहाँ छुट्ने छ, दाइजू पनि दियौँ हामी होइन। दाइजू लिएर राम्ररी बिहे चाहिँ
कति दाइजो त्यो बेलामा?
ती बेलामा I don't remember, मलाई त्यति याद छैन, तर दाइजूको लागि चाहिँ मेरो आमाले चाहिँ गहनाहरू बेच्नु परेको थियो।
ए,
आमाले चाहिँ गहनाहरू बेचेर चाहिँ त्यति बेला दाइजू पनि दिनुभयो। मलाई एउटा कुराको सम्झना अहिले आयो चाहिँ बारात फर्किने अवस्था थियो।
दाइजो नभएर नपुगेर
त्यो खाने चाहिँ इस्टिमेटहरूमा सामानहरूमा केही कमी बेसी थियो, बुवाले गर्न नसकेर त्यहाँनिर धेरै हल्ला दङ्गा के के भएको थियो। अब म त चाहिँ बेहुली बनेर बसेको थिएँ, अब के को हल्ला भयो भन्दाखेरि चाहिँ तपाईँहरूले मेनु गर्नु भएन, हामी भने जस्तो मेनु भएन अरे बिहेमा जन्तीलाई खानामा होइन, फर्किने अवस्थामा थियो।
बिहेमा जन्तीलाई खानामा, अनि जन्ती फर्किने अवस्थामा थियो, फेरि कसरी मिलाइयो?
अनि त्यसपछि त्यही हो, अब इज्जत राखिदिनु यो त्यो भनेर अनि त्यस हार गुहार मानेर होइन त्यस्तो बिहेको एउटा बिटर मेमोरी त्यस्तो।
हार गुहार मागेर। बिहेभन्दा पहिला चाहिँ तपाईँले आफ्नो श्रीमानलाई हेर्नुभएको थियो?
2 मिनटको चाहिँ मिट थियो, मैले हेरेको थिएँ। तर त्यति बेला श्रीमान भन्दाखेरि चाहिँ म तिम्रो साथी हो भन्दाखेरि उहाँले भन्नुभयो कि म तिम्रो साथी हो भन्नु। अनि अब 12-13 वर्षको केटी चाहिँ ल हुन्छ होइन, जसरी अरूजनासँग बोलिन्छ त्यस्तो बोल्यो। अब उहीँसँग जिन्दगी बिताउनु छ चाहिँ अब उसले उनको निजी लाइफ के छ, पास्ट के छ, फ्युचर के छ, यो सबै कुराहरू चाहिँ मनन गर्ने त्यो के भनिन्छ क्या अवस्था थिएन, क्यापेसिटी पनि थिएन कि अब मेरो फ्युचर कतातिर जान्छ भन्ने चाहिँ त्यो क्यापेसिटी थिएन।
अवस्था थिएन।
अब 13 वर्षको केटीले त अहिले पनि त्यति क्यापेसिटी हुँदैन कि मेरो फ्युचर कतातिर जान्छ भन्दा, अनि त्यति मनन गर्न सकियोस्।
अनि उहाँ चाहिँ कति वर्षको हुनुहुन्थ्यो श्रीमान?
उहाँको मेरो एज डिफ्रेन्स त थुप्रै छ होइन।
कति?
मलाई जान्ने मान्छे, उहाँलाई हेर्ने मान्छेले त 17 वर्षको एज ग्याप छ होइन।
हजुर।
अनि 17 वर्षको एज ग्याप is very त के भन्ने कम्प्लिकेटेड थियो यो कुरा चाहिँ। दुईवटा बच्चा जसरी म 13 वर्षमा बिहे भएर आउँदाखेरि एक वर्षैमै मैले आफ्नो छोरी पाएँ।
होइन, तपाईँले बिहा गरेपछि हुन्छ नि गौना दोङ्गा हुन्छ नि, डिरेक्ट बिहे भएर?
त्यस्तो केही भएको छैन, डाइरेक्ट बिहे भएर आएको अनि एक वर्षमै छोरी पाएको।
हजुर, बिहे भएर आइसकेपछि चाहिँ तपाईँलाई जस्तै 13 वर्षको हुनुहुन्थ्यो, त्यो भनेको त किशोर अवस्थामा प्रवेश गर्ने उमेर हो नि त।
अनि
अनि त्यो बेलामा त्यति थाहा पनि हुँदैन।
त्यति पनि थाहा हुँदैन।
अनि मेन्सुरेसन भइसक्नु भएको थियो?
अनि त्यतिखेर 3 चोटि कि 4 चोटि मात्र मेन्सुरेसन भएको थियो। अनि त्यतिखेर अनि त्यसपछि छोरी पाउने त्यसको दुई
ए होइन, तपाईँ बिहा गरेर आउनुभयो नि, अनि बिहा गरेर आए पछाडि यहाँ घरमा त हुनुहुन्थ्यो होला नि त, को को हुनुहुन्थ्यो?
मेरो सासू, मेरो दुईवटा ननद होइन, मेरो भान्जीहरू पनि त्यही घरमा बस्ने होइन। मभन्दा अलि जेठी नै हुनुहुन्थ्यो, अलि मेन्टालिटी म्याच नहुने होइन। भन्दाखेरि म इन्डियाको केटी, अब यो इन्डियाबाट आएको छिरे, अब यस्तो छ त्यस्तो छ, होच्याउने, हजुर एकदम होच्याउने।
हजुरलाई
अब नेपाली भाषा नबुझ्ने, म मेरो अगाडि नेपालीमै कुरा गर्ने होइन, हाँसी ठट्टा गर्ने होइन। अनि मलाई चाहिँ एकदम नेग्लेक्ट जस्तो फिल हुने होइन। अनि त्यतिखेर मोबाइलको पनि चलन थिएन, ल्यान्डलाइनको पनि चलन कसै कसैको घरमा थियो होइन। अनि त्यो कुराहरूले चाहिँ आफूले त्यति बेला फिल भयो आफ्नो घर छोडेर आएको।
कति दिनपछि बिहे भएको?
अनि बिहे भएको चाहिँ भोलिपल्ट चाहिँ घरमा एउटा सानो गेट टुगेदर थियो, पार्टी थियो।
कति दिनपछि?
अनि त्यति बेला सबैजना नेपालीमा टक गर्ने, कुरा गर्ने, आफूमा व्यस्त हुने, एकदम नेग्लेक्ट जस्तो फिल गर्ने, अब इन्डियाको आएपछि भन्ने चाहिँ होच्याउने होइन। अब त्यस्तो कुराहरूले एकदम एउटा बाल मन हुन्छ नि, बाल मनलाई चाहिँ हर्ट गर्यो चाहिँ। त्यति बेला एकदम चित्त दुखियो। म आफ्नो घरमा भएको भए मेरो आमाले मेरो मन पर्ने खाना पकाइदिनुहुन्थ्यो होइन, मसँग बोल्नुहुन्थ्यो, मामासँग बोल्ने अब कोही छैन। त्यो त्यति बेला मैले एकदम साह्रै याद आयो आमाको। अनि त्यति बेला लाग्यो कि हो बिहे भन्दाखेरि चाहिँ साँच्चीकै अर्काको घरमा जाने हो, साँच्चीकै अर्कालाई चाहिँ उ गर्ने हो। त्यतिखेर चाहिँ अब अबेला नै भइसकेको थियो भनौँ होइन, अब अर्काको घरमा आइसक्यो। अनि
तपाईँले बिहा गर्ने बेलामा सहर्ष स्वीकार्नु भएको थियो?
त्यति बेला त त्यही हो, नयाँ लुगा लगाउने, बेहुली बन्ने, खुसी भएको थिएँ।
खुसी हुनुभएको थियो?
अनि त्यसमा नि मेरो बुवा चाहिँ ना छोरी बेटी मेरा इज्जत रख दो, मेरो अन्तिम इच्छा है। So I was so glad, म यति खुसी थिएँ कि आफ्नो बुवाको मैले इज्जत राखिरहेको छु, म बुवाको चाहिँ अन्तिम इच्छा पुरा गरिरहेको छु होइन, ठुलो भए जस्तो मलाई फिल भयो होइन।
ए, तपाईँलाई त म एकदमै ठुलो भएँ भनेर।
त्यतिखेर मेरो मानसिक स्थितिलाई चाहिँ त्यतातर्फ चाहिँ मेनिपुलेट गरेको थियो होइन, तिमीले राम्रो गरिरहेछौ भन्दाखेरि होइन।
ए, अनि श्रीमानबाट चाहिँ कतिको सपोर्ट पाउनुभयो?
अब हेर्नु, अब नढाँटिकन भन्दाखेरि ठिकै छ, अब फ्यामिली हो होइन, हामी दाम्पत्य भनेको चाहिँ दुईवटा पाङ्ग्रा हो गाडीको। उहाँले सपोर्ट गर्नुभयो, तर जहाँ मेरो पढाइको कुरा आयो, जहाँ मेरो चाहिँ अगाडि बढ्ने कुरा आयो, त्यहाँनिर उहाँले अर्काको कुरा सुनेर अर्कातर्फ लागेर होइन अलिकति चेन्जिङ अलिकति चाहिँ भएको छ होइन। अनि साइड इफेक्ट पनि भएको छ त्यसको होइन।
होइन, तपाईँलाई 8 क्लासमा पढ्नुहुन्थ्यो बिहा हुँदा, बिहे भयो लगत्तै 1 वर्षपछि छोरी भइन्।
हजुर हजुर हजुर। त्यसको ठ्याक्कै 1.5-2 वर्षपछि छोरा पनि भयो। छोरी भएपछि चाहिँ किन छोरी पायो, अब छोरा चाहिन्छ कि चाहिन्छ,
छोरी हुँदा पनि तपाईँलाई गाह्रो भयो।
गाह्रो भएको थियो।
छोरी कति वर्षमा, 14 वर्षमा पाउनुभएको?
14 वर्षमा छोरी पाएको, अब उहाँहरूलाई होइन मलाई छोरा नै चाहिन्छ, मधेसको त यो मेरो सासूको भनाइ थियो, म मर्नुभन्दा पहिला छोरा हेरेर मर्छु रे, पोता खेलाएर मर्छु रे होइन, अनि म बिरामी छु, मलाई पोता खेलाउनु पर्यो भन्ने चाहिँ अब फोर्स गरेर, एउटा फोर्स गरेर नै, किनभने अब 2 वर्षमा त्यतिखेर त अब 14 वर्षमा छोरी पाइसकेपछि धेरै पीडाहरू त हेरिसकेको थियो होइन।
कसले भन्नुभएको यो? ए, कति गाह्रो भयो सुत्केरी हुँदा?
सुत्केरी हुँदाखेरि धेरै गाह्रो भएको थियो। अब त्यो कुरा कतिको भन्न सकिनँ होइन, त्यो मेरो लाइक ममताले धेरै कुराहरू भनिदिन्छ होइन। त्यो कुराहरू अब 14 वर्षको केटीले के छोरी पाउँदाखेरि आफू बच्चाले बच्चा स्याहारिरहेको, त्यो इमेजिनेसन अहिलेको बच्चाले गर्न पनि सक्दैन, मेरो छोरीले त आफू गर्न सक्दैन होइन। अनि त्यति बेला चाहिँ त्यो उसको केही दिनपछि नै मेरो सासूको म मर्छु, म पोता हेर्दिनँ, म मऱ्यो भने भएन, छोरी नै चाहियो होइन,
छोरी पाएर भएन, छोरै चाहियो। किन चाहिएको उहाँलाई छोरा? उहाँको छोरा त तपाईँको श्रीमान हुँदै हुनुहुन्थ्यो।
होइन छोरा पोता हेर्छु रे, पोता चाहिन्छ कि चाहिन्छ होइन। अनि 1.5-2 वर्षमै क्रिस मेरो छोरा होइन त्यो जन्मियो। अनि त्यहाँदेखि नै मेरो स्ट्रगलको जुन ओरिजिनल फेज हुन्छ त्यहाँदेखि, किनभने 15-16 वर्षको उमेरमा मैले धेरै कुराहरू हेरिसकेँ होइन।
हजुर।
अब इन्डियाको मान्छेले होच्याउने, मतलब घरमा बुहारी बनाएर ल्याउने होइन, अनि त्यसपछि चाहिँ उसलाई उ गर्ने। अनि त्यसपछि तबसम्म मेरो बुवालाई अलि निको भयो, मेरो दाइ पनि अलिकति स्टेबल हुनुभयो होइन। अनि
बुवाले भन्नुभएको थियो नि त, माङ्गलिक दोष छ, छोरीको बिहा गरेपछि निको हुन्छ।
माङ्गलिक
त्यो त फेरि सत्य साबित नै भयो।
निको हुन्छ भयो होइन,
अब जे कारणले उहाँ सन्चो हुनुभयो, तर उहाँको इच्छा त पुरा भयो नि त।
पुरा पुरा भयो। अनि त्यतिखेर के भयो कि चाहिँ बुवा निको हुँदाखेरि उहाँले एज अ पश्चाताप होइन, मैले मेरो छोरीलाई यस्तो बिहे गरिदिएँ होइन, अनि उसको बाल्यकाल नै खाइदिएँ। अनि पढ्नमा म सुरुदेखि नै सिपालु थिएँ होइन। अनि त्यतिखेर चाहिँ बुवाले ल हुन्छ म तिमीले अझै पढाइदिन्छु होइन। अब यो
अनि 8 क्लासमा पढेपछि तपाईँको पढाइ छुटेन?
पढाइ छुटिसकेको थियो, 4 वर्ष 5 वर्ष नै पढाइ छुटिसकेको थियो होइन।
छुटिसक्यो। ए,
5 वर्षपछि चाहिँ अब बाबु मेरो काखामा हुँदाखेरि 1-2 वर्ष 1-1.5 वर्षको थियो, त्यतिखेर मैले भने मलाई अब पढ्नु छ, अब त तपाईँहरूको दुइटै इच्छा मैले पुरा गरिसकेँ, मलाई पढ्नु दिनु होइन। त्यसको लागि नि कुरा धेरै चल्यो घरमा एकदम। अब मधेसी हो, म कमाइरहेको छैन, म कमाएर खुवाउँछु होइन होइन।
हजुर।
अनि थरी थरीको कुराहरू समाजमा पनि, फलानुको बुहारी पढ्न जान्छ अरे, पढ्न भनिरहेछ अरे, धेरै थरी थरीको कुराहरू निस्क्यो। अनि
सबभन्दा बढी घरमा चाहिँ कसले भन्नुहुन्थ्यो पढ्नु पर्दैन भनेर?
सबभन्दा बढी अब पुरानो ख्यालको विचारमा यसो ब्लेम गर्न चाहिँ पोइन्ट आउट गर्न गरेको छैन, तर चाहिँ पुरानो ख्यालातको अनुसार मेरो सासूले गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ के हुन्छ पढेर होइन, मेरो छोरा कमाइरहेछ, खुवाइरहेछ, के कमी छ, लाइक that एराको मान्छेको त दिमाग त्यस्तै हुन्थ्यो होइन, उहाँहरूको सोचाइ विचारहरू त्यस्तै हुन्थ्यो।
हजुर।
मैले पोइन्ट आउट गर्न यहाँ गरेको छैन, तर चाहिँ जे होस् अलिकति घरमा किचकिच सङ्घर्ष गर्दा पछि चाहिँ
त्यसपछि पढाइलाई कन्टिन्यू दिनुभयो?
मेरो बुवाले चाहिँ इन्डियातिर फर्म भरिदिनु भयो होइन, सबै कुराहरू मिलाइदिनु भयो, बुक्सहरू पनि ल्याएर पुर्याइदिनु भयो। दिनमा आफ्नो काम गर्ने, राति बसेर म पढ्ने गर्थेँ होइन।
हजुर।
अब घरको एउटै बुहारी होइन, अनि त्यतिखेर नोकर चाकरको पनि त्यति प्रायोरिटी थिएन।
थिएन।
सो दिनभरि आफ्नो काम गर्ने, बच्चा स्याहार्ने, बच्चा सुतिसकेपछि म बुक लिएर बसेर पढ्थेँ होइन।
अनि श्रीमानले सपोर्ट गर्नुहुन्न थियो?
अनि अब उनको सपोर्ट भन्दाखेरि अब पढिरहेछ पढोस् होइन, तर अब माइत गएपछि चाहिँ इक्जामको लागि त एक महिना जति बस्नुपर्छ होइन।
हो।
त्यतिखेर उहाँहरूलाई अलिकति त्यतिखेर होइन किन माइत गएर बस्छ, किन यो गर्छ त्यो गर्छ भन्दाखेरि अलिकति विरोध आयो होइन। अनि त्यसमा नि अब समाजको मान्छेहरूले पनि गएपछि पढ्न, सासु बुहारी, सासु यहाँ एक्लै छ होइन, सासूले खाना पकाएर खुवाइरहेछ, बुहारी भएको नभएको कुनै फाइदा छैन होइन, त्यस्तो उक्साउने होइन सासूलाई, सासूले श्रीमानलाई।
सासूलाई
अब यस्तो गर्दा चाहिँ अलिकति सङ्घर्ष, झगडा हुने, सङ्घर्ष हुने जे भए नि।
झगडा हुने।
तर अब यहाँ म एउटा कुरा उ गर्न चाहन्छु, मेरो आमा बुवा दाई र मेरो एक दुईजना छरछिमेकी उहाँहरूले होइन तिमी पढाइ कन्टिन्यू गर्नु होइन, यसको चाहिँ पछितिर फल पाउँछ होइन। अनि सङ्घर्ष यतिकै पनि थियो होइन, अलिकति अझै गरेर कहीँ राम्रो हुन्छ भनेर मैले चाहिँ पढाइ कन्टिन्यू गरेँ होइन।
कतिसम्म पढ्नुभयो?
मैले ब्याचलर इन्डियाबाटै गरेँ ब्याचलर।
ए, अनि किन नेपालबाट पढ्नु भएन?
अब यहाँ कुरा फेरि अर्को कुरा तपाईँ उ गर्नुभयो, भन्नेले भन्छ श्रीमानले पढाइदियो होइन, श्रीमानले पढाइदियो, श्रीमानले पढाइदिएको भए यहीँ मेरो फर्म भर्थेँ, यहीँ म कलेज गर्थेँ, यहाँ किन गर्न सकेन? यो कुरालाई चाहिँ उखाल्दाखेरि चाहिँ धेरै डिपली जानुपर्छ होइन। नेपालबाट किन पढ्न सकेन? यदि मसँग मलाई सपोर्ट गर्ने मान्छे, मेरो सपोर्ट ससुरालको मान्छे भएको भए म यहाँ नेपालबाटै नै पढ्थेँ, इन्डियाबाट त पढ्ने अवस्था हुँदैन थियो। किनभने यहाँ मेरो फर्म भरिदिने, मलाई चाहिँ कलेजसम्म पुर्याइदिने, मलाई ल्याइदिने, मेरो इक्जामको सेड्युल बताइदिने, यस्तो गर्ने कोही हुनुपर्छ नि। सपोर्ट भनेको के हो? सपोर्ट भनेको यही सबै कुरा हो होइन।
हो
अब म माइत गएर एक महिना बसेर के गरिरहेछु यो कुराको चाहिँ खोजबिन नगर्ने त्यो त सपोर्ट भएन नि होइन।
हो
आमा बुवाले जसरी हाम्रोमा हुन्छ, बुवा आउनुहुन्छ दिन राखेर म छोरीलाई लिएर जान्छु, वर्षमा एकचोटि एक महिना दुई महिना बसेर छोरी आउँछ।
हो।
द्याट पिरियडमा मैले आफ्नो इक्जामहरू दिएर पढाइ कम्प्लिट गरेको छु। त्यस्तो त्यति गाह्रो थियो।
कति गाह्रो छ है।
श्रेय दिनेलाई फलानुले गर्यो, चिलानुले गर्यो, यो गर्यो, त्यो गर्यो। अनि टु बी अनेस्ट कि यति खुलेर म कसैलाई पनि भन्न सकेको थिएन, किनभने एकचोटि जुन लेभल हुन्छ नि त्यो लेभल टचिसकेपछि त्यो उखाल्न धेरै गाह्रो हुन्छ, त्यसलाई चाहिँ रिप्लेस गर्न धेरै गाह्रो हुन्छ।
हजुर।
अहिले
अनि तपाईँ इन्डियाको, भारतको छोरी, नेपालको बुहारी होइन, त्यो पनि मधेसमा
हजुर मधेस
छोरी मान्छे बुहारी मान्छे घरै बसेको रुचाउँछ नि। किन श्रीमानले कमाइरहनु भएको छ, किन कमाउनु पर्यो?
किन कमाउनु पर्यो हो छ,
कमाउनुलाई मात्रै बाहिर निस्किँदैन नि त।
निस्किँदैन। हजुर
महिलाको सेल्फ रेस्पेक्टको कुरा आउँछ होइन, महिलाको आत्मविश्वासको कुरा आउँछ, इच्छाको कुरा आउँछ, चाहनाको कुरा आउँछ होइन, समाजमा स्थापित हुने कुरा आउँछ।
हजुर हजुर
धेरै कुराहरू छ नि जोडिएको समाजमा।
यसो म चाहिँ बिहे भइसकेपछि छोरी लिएर माइत गएको थिएँ अनि सुत्केरी पाल्नलाई। अनि त्यति बेला मेरो साथीहरू मलाई भेट्न आयो होइन, ए तैँले बिहे गरिस् त त कुनै हाकिम हुनेवाला थिए, त यति पढ्नमा सिपालु थिइस् भनेर चाहिँ उनीहरूको कुरा मलाई लाग्यो। अनि त्यसपछि मेरो अङ्कल होइन, उहाँले चाहिँ किन बिहे भएपछि मान्छे पढ्दैन, पढिहाल्छ नि चाह्यो भने। एउटा व्यङ्गको जुन कुरा हुन्छ त्यो व्यङ्गको कुरालाई मैले चाहिँ एउटा इन्सपिरेसनको रूपमा लिएर होइन, फलानुले मलाई व्यङ्ग हानेछ, म यो कुरा गरेर हेराउँछु होइन, मेरो बुवा आमाको कुरा छ, तेरो बुवाले बिहे गरिदिनु भयो, यो गरिदिनु भयो, त्यो गरिदिनु भयो, नरकमा लगेर राखिदिनु भयो, त्यस्तो कुराहरू मैले माइतमा नै सुन्न पाएँ। चूँकि मेरो बुवाले एन्टी भएर बिहे गर्नुभएको थियो, इन्डियाबाट नेपालमा बिहे नगर भनेर सबैले मेरो चाहिँ आफन्तहरूले मना गर्नुभएको थियो बिहे नगर्नु।
अनि तपाईँलाई चाहिँ के लागेको थियो त्यो बेलामा?
अनि त्यति बेलामा चाहिँ मेरो बुवा हो, जे गर्नु राम्रै गर्नुहुन्छ भनेर होइन, मैले एक्सेप्ट गरेर ल हुन्छ नेपालमै गर्नु बरु ठिकै छ होइन।
तपाईँको अनमेल पनि विवाह भयो, किनभनेदेखि एज ग्यापिङ छ नि त।
अनि धेरै धेरै एज ग्यापिङ छ।
अनि कस्तो माया प्रेमको कुरा चाहिँ कतिको भयो?
हामीमा त एउटा अरेन्ज म्यारेज, अनि एरेन्ज म्यारेजमा त एउटा हुन्छ नि जब माया प्रेमको कुरा जब टिन एज हुन्छ, कलेजहरू पढिन्छ होइन, स्कुलहरू पढिन्छ, जब बुद्धि विकसित हुन्छ त्यति बेला कसैले रोजाउने, माया गर्ने, कसैले मन पराउने होइन, अनि त्यति कुराको हुन्छ। अब जब बिहे भइसकेपछि यो नै श्रीमान हो, यसैले नै माया गर्नुपर्छ, यसैसँग बस्नुपर्छ होइन। त्यो माया कुरा भन्दा नि एउटा कम्प्रोमाइज हुन्छ, हो यही हो भन्दा। अब मसँग
होइन होइन होइन, मैले भन्न खोजेको
हजुर
तपाईँको त एज धेरै ग्यापिङ भयो नि त। भने पछाडि त तपाईँको हिसाबले भन्ने हो भने तपाईँले 14 वर्षमा छोरी पाउनुभयो, तपाईँ त आफ्नो बुवाको उमेरको मान्छेसँग बिहा गर्नुभएको हो नि त।
हजुर
तपाईँ 14 वर्षमा छोरी पाउनुभयो, तर तपाईँको श्रीमान र तपाईँको एज ग्यापिङ भनेको 17 वर्षको थियो। भनेपछि त अनमेल विवाहले चाहिँ सम्बन्धमा चाहिँ कस्तो ल्याउँदो रहेछ, कस्ता कस्ता असर पार्दो रहेछ?
धेरै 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 असर पार्दो रहेछ कि भनेपछि चाहिँ म्याच्योर्ड खोज्ने होइन, श्रीमान म्याच्योर्ड खोज्ने।
उहाँले म्याच्योर खोज्ने अनि तपाईँले चाहिँ बाल्य अवस्था भने पछाडि हाम्रो भावना मिल्दैन थियो।
मलाई त बाल्य अवस्था अब भावना मिल्दैन थियो। समटाइम्स मलाई फिजिकल निड हुने, उहाँलाई फिजिकल निड हुने होइन। अनि त्यो कुराहरू चाहिँ म बिरामी छु सकिँदैन, म सुत्केरी छु सकिँदैन होइन। फेरि घरको चाहिँ कुरा चल्दाखेरि फलानुको बुहारीले त यति काम गर्छ, तिमीले के गर्छौ? फलानुको बुहारीको एज र मेरो एजको डिफ्रेन्स, उसको चाहिँ एक्सपिरियन्स, मेरो एक्सपिरियन्स, यो कुरालाई कम्पेयर नगरिकन मात्र उसको कम्पेयर के गर्ने, फलानु यति राम्री छ, फलानु यसो काम गरिदिन्छ, फलानुले त्यस्तो गरिदिन्छ। उहाँले आफ्नो एजको मान्छेलाई चाहिँ मसँग कम्पेयर गर्ने। अब
यसको मतलब तपाईँसँग हामी संवाद गरिरहँदाखेरि चाहिँ बिहा गर्नलाई चाहिँ उमेर पनि इक्वलै भएको भने ठिक हुन्छ होइन?
एकदम एकदम ठिक हुन्छ। या फिर के हुन्छ कि एउटा कुरा अझै यहाँ जोड्न चाहन्छु, एजुकेसन या एज दुइटै म्याच हुनुपर्छ,
क्षमता।
क्षमता होइन। जसरी कि म ग्रेजुएसन गरिसकेपछि मेरो सोच्ने विचार, मेरो कुराहरू, अब म 22 वर्षको 23 वर्षको उमेरमा म जब ग्रेजुएसन गरिसकेँ त्यति बेलाको मेरो पिकमा थियो भन्दाखेरि होइन, मेरो एजुकेसन पिकमा थियो, मेरो एज नै पिकमा थियो होइन। अनि त्यतिखेरको मेरो mentally, physically everything was different थियो। अनि उहाँको चाहिँ झरिरहेको अवस्थामा होइन, त्यो बेलामा म्याचअप गर्न एकदम गाह्रो, एकदमै गाह्रो भएको थियो
तपाईँलाई त्यो बेलामा बिहे गर्ने उमेर भयो हो होइन, तर उहाँलाई चाहिँ एकदमै परिवार व्यवस्थापित गर्ने बेला भयो भनेपछि त्यसले पनि इफेक्ट पार्दो रहेछ।
त्यति बेला। हजुर हजुर। अब स्थापित गर्न अब हुन्छ, एकदम एकदम धेरै इफेक्ट पार्दो रहेछ। किनभने अब त्यति बेला मेरो मन चञ्चल भयो है, त्यति बेला मेरो मन चञ्चल भयो।
हो।
अब मसँग त्यस्तै चञ्चल मान्छे चाहियो होइन, म कुरा बुझिदिने, मेरो भावना बुझिदिने होइन। अनि अब मैले के भन्दाखेरि हेट बच्चा बुच्ची जस्तो बोल्छ, बच्चा बुच्ची जस्तो हरकत गर्छ। अब बच्चा बुच्चीसँग बिहे गरेर त्यो बच्चा बुच्ची जस्तो त बुद्धि भइहाल्छ नि, किन नहुनु होइन।
उहाँ चाहिँ के काम गर्नुहुन्थ्यो?
उनको टेलर थियो, टेलर भन्दाखेरि अब थरी थरीको महिला आउने, केटी आउने, अब उहाँहरूसँग मेरो कम्पेयर।
उहाँ एकदमै चर्चित हुनुहुन्छ नि बौवा दाईबाट।
उहाँ हजुर, उहाँ त एकदम चर्चित हुनुहुन्छ।
उहाँले त होइन जिउ नै ननापिकन, के अरे ननापिकन कपडा पनि तयार गर्नुहुन्छ नि,
अनि त्यो त गड गिफ्टेड हो, खुबी छ, यो त गड गिफ्टेड हो यो।
उहाँको खुबी छ त्यो होइन? तपाईँलाई कतिवटा कपडा सिलाइदिनु भएको छ?
भन्नु ठिकै छ, डिजाइनर लुगाहरू के सिलिदिनुहुन्थ्यो, बनाइदिनुहुन्थ्यो। अब त्यसमा नि चाहे इच्छा अनुसार होइन, चूँकि म माइत इन्डियाबाट होइन, हामी त्यति ओपन लुगा लगाउने होइन, त्यति ओपनली हिँड्ने त्यो कुराहरू अलिकति अप्ठ्यारो लाग्थ्यो होइन। त्यतिखेर पनि मेन्टालिटी नबुझिदिने होइन, अब मेरो श्रीमती केमा कम्फर्टेबल छ त्यो कुराहरू बुझिदिनु पर्ने।
ए होइन, तपाईँले चाहिँ लाउन खोज्नुहुन्थ्यो कि नलाउने?
होइन होइन, मलाई चाहिँ सुरुदेखि नै माइतमा आज पनि म जान्छु भने नेपालमा लगाउने लुगाहरू मेरो छुट्टै हुन्छ, इन्डियामा गयो भने त्यो लुगाहरू म छुट्टै राख्छु।
कस्तो छ नेपालमा, कस्तो इन्डियामा कस्तो?
चाहिँ यहाँ जसरी म ओपन लगाउन सकिन्छ, हामी जिन्स लगाउन सकिन्छ होइन, हामी सर्ट्स लगाउन सकिन्छ, हामी फ्रक लगाएर हिँड्न सकिन्छ होइन। इन्डियातिर त्यस्तो रहेनछ। हाम्रो त अहिले पनि पर्दा सिस्टम छ, अहिले पनि हामी बाहुन मान्छे झन्डै अरू चाहिँ उतातिरको मेरो अलिकति के भन्ने धार्मिक रूढिवादी किसिमको मान्छे होइन। सो हामी सुलवार कुर्ता, म र छोरी आज पनि जाँदाखेरि सुलवार कुर्ताले नै लगाएर जान्छु होइन। दाजुभाइको अगाडि चाहिँ यसो लिपस्टिक लगाइदिने, मेकअप लगाइदिने, त्यस्तो गर्ने चाहिँ चलन छैन, अहिले पनि छैन।
चलन छैन, अहिले पनि छैन, मेकअप पनि गर्न मिल्दैन।
अहिले पनि हामी चाहिँ लाज लाग्छ, दाइले हेर्नु भइरहेछ, हामी कस्तो के गर्नुहुन्छ भने यस्तो लाज हुन्छ। अनि त्यहाँ त्यो समाजमा, त्यो सोसाइटीमा उनको डिजाइन गरेको लुगा, उनको डिजाइन गरेको मेकअप गर्ने अनि ऊ गर्ने गरेर हिँड्दाखेरि चाहिँ आफूलाई अप्ठ्यारो फिल हुने, लगाऊ होइन।
तर उहाँले चाहिँ लगाऊ भन्नुहुन्थ्यो।
लाइक उनको पोइन्ट अफ भ्यू के थियो अब त्यतिखेर बुझ्न गाह्रो थियो, तर मलाई चाहिँ एकदम गाह्रो हुने होइन।
ए
त्यतिखेर बुझिदिनु पर्ने के थियो कि जहाँ यो कम्फर्टेबल छ त्यहाँ म चाहिँ त्यस्तै हिसाबले गरिदिनु पर्यो। उनको सोसाइटीमा मैले चाहिँ ल ठिक छ, तपाईँ बिहेमा भोजमा मैले लिएर जानु भइरहेछ, म त्यो हिसाबले हिँडिदिन्छु, तर जहाँ मलाई कम्फर्टेबल छैन त्यहाँ मलाई चाहिँ अलिकति उ गरिदिनु पर्यो, फराकिलो बनाइदिनु पर्यो होइन। थोपिने एउटा हुन्छ नि, आफ्नो विचार आफ्नो निर्णय थोपिने त्यस्तो खालको थियो।
ए
अब किनभने कि उनको टु बी अनेस्ट कि थोपिने विचार एकदम होइन, तिमीलाई गर्नै पर्छ, फलानुको बुहारीले गरिरहेछ, फलानुको श्रीमतीले लगाइरहेछ, फलानुको छोरीले लगाइरहेछ, फलानु कति राम्री देखिन्छ त्यो लगाएर, तिमी पनि राम्री देखिन्छौ भनेर होइन।
तपाईँलाई याद छ कुनै बेलामा तपाईँहरू एकदमै माया प्रेम गरेर होइन कतै घुम्न गएको होइन, त्यो क्षणहरू याद आउँछ? त्यस्तो छ?
त्यस्तो त सोच्नु परिरहेछ,
बिरलै होला।
बिरलै होला। यसो कहीँ जाँदाखेरि पनि आफ्नो सोसाइटीलाई लिएर हिँड्ने, श्रीमतीलाई लिएर हिँड्दाखेरि चाहिँ एउटा माइत हो, त्यो बाहेक छैन होला।
अनि तपाईँलाई चाहिँ के लाग्थ्यो?
त्यही रहर लाग्ने उमेर भएपछि चाहिँ अलिकति घुम्न जान्थेँ कि मेरो काकाको छोरीहरूको बिहे अहिले भइरहेको, 30 वर्ष 25 वर्ष 28 वर्षको उमेर अहिले भइरहेछ। अनि उहाँहरूको बिहे हुँदाखेरि म हनीमुन यहाँ मनाउन गएँ, म यहाँ घुम्न गएँ, म त्यहाँ यो गरेँ, यो त्यो गरेँ, यो सबै कुराहरू उहाँले मलाई सुनाउनुहुन्थ्यो मेरो दिदीहरू होइन। अनि त्यतिखेर त रहर लागिहाल्ने, रहरहरू इच्छाहरू दबाउनु अभियसली दबाउनु परिहालेछ होइन।
रहर चाहना इच्छाहरू तपाईँले दबाउनु पर्यो। हजुर।
त्यसै त्यो अब यो एउटा बिहे भनेको चाहिँ मेरो लाइफमा एउटा के भनिन्छ नाइटमेयर भन्न सकिएन।
यहाँ चाहिँ घरबाट चाहिँ कहिले निस्किनु भयो बाहिर?
यो पनि यस्तो हामी एकजना बिरामीलाई हेर्न गएको थिएँ। हामी भन्दाखेरि म मेरो श्रीमान र दुईवटा बच्चालाई लिएर एकजना दिदी हुनुहुन्थ्यो, उहाँलाई हेर्न गएको, उनको अपरेसन भएको थियो। अनि उनको लागि म खानाहरू पकाएर लिएर गएको थिएँ। अनि त्यहाँ मलाई चाहिँ दिलीप कार्की सर भेट्नुभएको थियो होइन।
उहाँले चाहिँ सुन्नुभयो कि तपाईँ पढाइ कन्टिन्यू गर्यो, यसो कुराकानी हुँदाखेरि पढाइ कन्टिन्यू गर्नु भइरहेछ सुनेको छु मैले पनि, अँ यस्तो यस्तो छ। अनि उहाँ धेरै इन्सपायर भएर मलाई चाहिँ न हुन्छ म तपाईँको लागि केही गर्छु भन्नुभएको होइन। त्यसपछि उहाँले मेरो भेट चाहिँ शङ्कर सरसँग गराउनु भयो, शङ्कराचार्य सरसँग। अनि उहाँले मेरो बारेमा, मेरो चाहिँ उसको बारेमा चाहिँ पढाइको बारेमा लेख लेख्नुभयो कान्तिपुरमा। अनि त्यहाँदेखि उहाँ दुईजनासँग सम्पर्क भयो। अनि त्यतिखेर नि मेरो ब्याचलरको लास्ट इयर चलिरहेको थियो होइन। अनि त्यति बेला 2071 सालमा समता स्कुलको स्थापना भयो जेलभित्र, कारागारभित्र। अनि म खाना पकाउँदाखेरि मलाई एफएम सुन्ने एकदम रहर थियो, म धेरै सुन्थेँ, न्युजहरू सबै सुन्ने गर्थेँ। अनि उसमा त्यो न्युजमा आयो कि समता स्कुलको स्थापना भएको छ अनि सरको चाहिँ कोअर्डिनेसन भएको छ, शङ्कराचार्य सरको कोअर्डिनेसनमा भएको छ। मैले उहाँलाई फोन गरेँ अनि सर मलाई चाहिँ त्यसमा अलिकति भिजिट गराइदिनु न, घुम्ने फिर्ने चाहिँ हिसाबले। उहाँले ल हुन्छ आउनु न, अनि हामी गएको। अनि त्यहाँनिर इन्टरभ्यू चलिरहेको थियो। अनि इन्टरभ्यूमा मैले पनि ल हुन्छ म पनि हेरौँ न कस्तो एक्सपिरियन्स हुन्छ। अनि त्यहाँ इन्टरभ्यूमा कुरा गर्दाखेरि सबै कुराहरू इङ्ग्लिस एकदम अनिवार्य थियो। इङ्ग्लिसमै सरले टक गर्नुभयो, काठमाडौँबाट आउनुभयो त्यो इन्टरभ्यू लिने मान्छे। अनि उहाँले चाहिँ एकदम इम्प्रेस भएर म्याम बरु तपाईँ 2 घन्टा यहाँ टाइम दिनु, बच्चाहरूलाई हेरिदिनु, पढाइदिनु। अनि त्यतिखेर चाहिँ 2 घन्टा म्यानेज गर्नलाई घरबाट म बिहान 4 बजे उठेर घरको सबै कामहरू सकाएर बरु 2 घन्टा बाहिरतिर मलाई घुम्न पाउँछ, बस्न पाउँछ होइन, अनि आफ्नो ज्ञानहरू बाँड्न पाउँछ भनेर चाहिँ म त्यहाँ जब गर्न स्टार्ट गरिदिएँ। गर्दा गर्दै
तपाईँलाई नेपाली बोल्न गाह्रो हुन्थेन?
त्यतिखेर चाहिँ नेपालीको कुरा आएको थियो, चाहिँ तपाईँ इन्डियाको मान्छे अनि यहाँ नेपालमा कसरी जब गर्नुहुन्छ भनेर त उहाँले सोध्नुभएको थियो क्वेसन। एन्ड एउटा चाहिँ मैले भने कि हाम्रो प्रादेशिक भाषा भोजपुरी हो जुन म बोल्छु। तपाईँले इन्टरभ्यूको लागि उसमा लेख्नु भएको छ इङ्ग्लिस चाहियो, इङ्ग्लिसमा बोलिरहेको छु, नेपालीको त उल्लेखै गर्नुभएको छैन, किन इङ्ग्लिस नेपाली बोल्नु पऱ्यो, म त इङ्ग्लिस सिकिहाल्छु नि, इङ्ग्लिस सिकाइदिन्छु बच्चाहरूलाई। अनि त्यही कुराले सरले ल हुन्छ तपाईँ जब गर्नु यहाँ। पछितिर चाहिँ छोराछोरी पढ्न थालेपछि चाहिँ उनीहरूको बुक लिएर म सेल्फ स्टडी गर्थेँ होइन, अनि लिएर लाउडली पढ्ने होइन। पढ्दा पढ्दै चाहिँ अलिअलि नेपाली बोल्न आयो। अनि त्यसपछि समतामा काम गर्दाखेरि त्यहाँ अफिसर्स होइन, त्यो प्रहरीहरू होइन, सरहरू जानुहुन्थ्यो, पत्रकार दाईहरू जानुहुन्थ्यो, उहाँहरूसँग कुरा गर्दै उहाँहरूले पनि धेरै हेल्प गर्नुभएको छ मलाई चाहिँ सिकेको हो।
अनि सिकिहाल्नुभयो नेपाली। अनि समता स्कुलमा चाहिँ कस्ता कस्ता विद्यार्थी पढ्छन्?
समता स्कुलमा भनेपछि त्यति बेला स्थापनाको बेलामा त 25 जना विद्यार्थी बच्चाहरू चाहिँ आमासँगै बस्ने जेलभित्र, कैदीको बच्चा होइन।
कैदीको बच्चा।
अनि त्यो बारेमा लेख्ने कान्तिपुरमा लेख्नुभएको थियो सरले। अनि त्यहाँबाट उत्तम सन्जेल सरले ल हुन्छ म समता स्कुल बनाइदिन्छु बनाइदिनु भयो। अनि त्यो बच्चाहरू चाहिँ बुवाभित्र भएको बच्चाहरू जसको बुवाभित्र हुनुहुन्छ, अनि आमाले पढाउन नसक्ने, खाना खुवाउने नै गाह्रो हुने, पढाउन कहाँबाट सक्नु होइन, अनि त्यस्तो बच्चालाई प्रायोरिटी दिने गरेछु। त्यसपछि हामी स्कुलबाट पढाएर फर्किँदाखेरि फोहोर टिप्ने 2-3 वटा बच्चाहरूले नि हामी समातेर लिएर आयौँ। अब त्यो फोहोर टिप्ने बच्चाहरूले आफ्नो घरमा गएर फलाना स्कुलमा त पढाइ भइरहेछ, म्यामहरू पढाइदिनु भइरहेछ, फ्रीमा पढाइदिनु भइरहेछ, हल्ला गर्यो। त्यसो दलित समुदायको बच्चाहरू अलिअलि आउन थालेपछि त्यो दलित समुदायको बच्चाहरू छन्, कैदीबन्दीको बच्चाहरू छन् होइन, बुवाभित्र भएको बच्चाहरू छन्।
अनि समता स्कुलमा त 100 रुपियाँमा पढ्न पाइन्छ है?
हजुर हजुर, देशभरि त 100 रुपियाँ हो, तर हामीले चाहिँ त्यो पनि 100 रुपियाँ चार्ज गरेको छैन।
किनभने कैदी
कैदीको बच्चाहरू हो नि होइन। अनि जो बच्चा चाहिँ फोहोर टिपेर चाहिँ जीविका चलाइरहेछ त्यो बच्चासँग 100 रुपियाँको उम्मिद गर्न पनि गाह्रो छ होइन।
हो, गाह्रो छ। अनि त्यो बेलामा यहाँको श्रीमानले सपोर्ट गर्नुभयो?
त्यति बेला चाहिँ स्टार्टिङमा नि अलिकति गाह्रो भएको थियो कन्भिन्स गर्न चाहिँ। पछितिर चाहिँ पत्रकार दाईहरू जानुभएको थियो कन्टिन्यू होइन, कन्टिन्यू फोनमा कुरा गर्ने अनि प्रेजिङ गर्ने होइन, तपाईँले गर्न दिनु भइरहेछ यो धेरै राम्रो कुरा हो। It was kind of manipulating, हामीले मेनिपुलेट गरेको हो, तपाईँ राम्रो गर्नु भइरहेछ, you're doing good होइन, त्यस्तो भनेर हामीले उहाँलाई पोजिटिभ कुराहरू हेराएर अनि कन्भिन्स गरेको हो, गर्न दिनु भनेर।
उहाँलाई पोजिटिभ कुराहरू
कतिचोटि फोन गएको छ घरबाट, अब अनामिका जब गर्न जाँदैन, यहाँ घरमा गाह्रो भइरहेछ, त्यस्तो पनि मेरो श्रीमानले गर्नुहुन्थ्यो, काम गर्दैन अब होइन।
कसले गर्नुहुन्थ्यो?
अनि
अनि स्यालेरी कमाउनु भयो नि, पहिलो स्यालेरी तपाईँलाई याद छ?
पहिलो स्यालेरी याद छ, त्यति बेला 5,000को जब थियो होइन।
के गर्नुभयो पहिलो स्यालेरी?
त्यो 5,000को जबमा म पैसा लिएर अनि मुठीमा घरमा गएको, अनि त्यसबाट छोराछोरीलाई लुगा किन्यो। सबभन्दा पहिला गहवा मैले प्रसाद चढाएँ होइन, सासूलाई लुगा किनिदिएँ, आमालाई किनिदिएँ होइन, श्रीमानलाई पैसा दिएको होइन।
श्रीमानलाई किन्नुभयो? के भन्नुभयो उहाँले?
अनि उहाँले ल हुन्छ ठिकै छ, यतिको लागि हामीले कति दुःख भइरहेछ, एउटा प्रेसिङ हुन्छ नि, एउटा प्रोत्साहन हुन्छ, त्यो प्रोत्साहनको सट्टामा ल यतिले हामीलाई के हुन्छ, तर पनि कमाइस् ल ठिकै छ होइन,
यतिले हामीलाई के हुन्छ? उहाँहरू धेरै कमाउनुहुन्छ नि, महिलाले कमाएको 5,000 के नै हुन्छ?
धेरै कमाउनुहुन्छ नि। सो तपाईँले के हुन्छ, अनि तपाईँले चाहिँ अहिले भन्नुभएको उहाँले धेरै फेमस हुनुहुन्छ भनेर, कमाइनी पनि त्यति नै थियो, कमाइ पनि त्यति नै थियो, त्यो 5,000 रुपियाँ जाबो केही छैन रे भनेर त्यस्तो होइन।
तपाईँ चाहिँ कति खुसी हुनुहुन्थ्यो?
म त फर्स्ट टाइम लाइक 50 रुपिसमा खुसी हुने मान्छे 5,000 हेरेपछि त आफ्नो कमाएको 4 बजे बिहान उठेर खाना पकाएर 10 बजे जब गर्न जान्थेँ होइन। अनि फेरि 3 बजे आएर फेरि त्यही सबै सेड्युलहरू, सबै खाना बनाउने, भाँडा मस्काउने सबै कामहरू गरेर होइन। सो it was like एउटा रिवार्ड थियो मेरो लागि, धेरै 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 ठुलो कुरा थियो त्यो कुरा होइन।
तपाईँले 5,000 पैसा हेर्नु भएन, अब म कमाउन लागेँ, म केही गर्छु भनेर चाहिँ यहाँलाई हौसला बढ्यो।
म त बाहिरतिर अनि हौसला बढ्यो। अनि त्यसपछि नि जब म त्यहाँ जान्थेँ, त्यहाँ कार्यक्रमहरू हुन्थ्यो होइन, अनि नाना किसिमको मान्छेहरू भेटिन्थ्यो होइन। अनि त्यतिखेर कुरा गर्दाखेरि एक्सपिरियन्सहरू खुल्यो होइन, हौसला भयो, हिम्मत भयो कि ल म पनि 5,000 कमाएर चाहिँ भोलिको डेटमा 10,000 हुन्छ कि होइन, एउटा उम्मिद भयो, एउटा ल हुन्छ म सेल्फ इन्डिपेन्डेन्ट हुन सक्छु होइन, यो कुरा आयो मेरो दिमागमा। अनि
बिहे गरेको कति वर्षपछि यहाँ बाहिर निस्किनु भयो, घर बाहिर?
लाइक घुम्न लागि त त्यो त हुन्थ्यो नि, आफ्नो कामको लागि त्यही 8-9 वर्ष लागिसक्यो, 9 वर्ष किन
होइन, कामको लागि। 71 सालमा निस्किनु भयो घरबाट, होइन?
त्यो बिना चाहिँ 10-11 वर्ष भइसक्यो मेरो काम गरिरहेको होइन, 11 वर्ष भइसक्यो।
अहिले 11 वर्ष भइसक्यो। कि अनामिका मिश्रा चाहिँ जति बेला बिहा भएर आयो 13 वर्षको उमेरमा, होइन, बालिक अवस्थामा बिहा भएर आयो, त्यसपछि बालबच्चा भयो, बच्चाको बच्चा भयो, को बच्चा भयो, त्यस पछाडि घर गृहस्थी चलाउँदै जाँदा अनि बाहिर यतिकै घर गृहस्थीको होइन सबै चिजको चलाउँदै बाहिर निस्किँदाखेरि घरमा बस्दा र बाहिर निस्के पछाडि तपाईँले चाहिँ आफैले कस्तो फिल गर्नुभएको थियो?
बच्चाको बच्चा भयो। हजुर। स्टार्टिङमा त यस्तो भएको थियो, म निस्किँदाखेरि फर्स्ट डे रिक्साले गएँ जेल कारागारसम्म अफिसमा, निस्किँदाखेरि म बाटो हराइहालेँ।
ए
म जानुपर्ने त्यो दुर्गा हल रामटोलमा, म त्यहाँ नारायणी हस्पिटलसम्म पुगेको थिएँ। अनि त्यहाँबाट फेरि रिक्सासम्म आएर घरसम्म पुगेको हो म चाहिँ। अब वीरगन्ज यति ठुलो छ भनेर चाहिँ फर्स्ट टाइम मलाई थाहा भयो।
बिहा गरेको कति वर्षपछि?
बिहे गरेको चाहिँ बिहे भोजभतेरमा रातितिर जान्थेँ, अनि रिक्सामा गयो, रिक्सामा आयो, यति नै हो वीरगन्ज होइन। अब माईस्थान अनि गहवा रामटोल त्यति मात्र हो होइन। अनि त्यसपछि चाहिँ यता नारायणी हस्पिटल, यता घन्टाघर होइन, यो सबै कुराहरू फर्स्ट टाइम देखियो होइन।
बिहा गरेको कति वर्षपछि तपाईँले त्यो सबै थाहा पाउनुभयो?
सबै कुरा थाहा पाउनलाई मैले 10 वर्षै लागिसकेको थियो यत्रो।
वीरगन्जको बुहारी भएर वीरगन्जमा हराउनु भयो,
हजुर, फलानु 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 कुरा छ भनेर मलाई थाहा पनि थिएन वीरगन्जमा। अनि चाहिँ म त हराइसकेको थिएँ त्यो, अब पढिरहेको छु चाहिँ बोर्ड त यो त नारायणी हस्पिटल हो, ल म त जानुपर्ने कहाँ, म कहाँ आइसकेँ। अनि घरको एड्रेस मात्र थाहा थियो माईस्थान, माईस्थान मन्दिर रिक्सासम्म पुगेँ। अनि त्यसपछि म पैदल उत्रेर घर गएको, त्यो पनि हराउने अवस्था थियो, म कहाँ हराइसकेँ। त्यस्तो अब निस्किसकेँ अन्त थाहा भएन।
घरभित्रै बस्दाखेरि बाहिरको इन्भाइरोमेन्ट थाहा भएन,
अनि मान्छेले चाहिँ कस्तो मधेसी परिवारको बुहारी कमाउन जाँदाखेरि त्यही साडी लगाएर जानुपर्छ, माथितिर छोपेर चाहिँ ओढेर जानुपर्छ, घुम्टो ओढेर जानुपर्छ। एभ्रिथिङ मैले फलो गरेको हो, एभ्रिथिङ होइन।
सबै आफ्नो नीति नियममा बसेर गर्नुभयो।
नीति नियममा बसेर म घरबाट निस्केर बच्चाहरूले स्कुल ड्रप गर्न जाँदा बेला पनि साडी लगाएर नै जानुपर्छ भने चाहिँ साडी लगाएर नै जान्थेँ, अनि टाउको छोपेर नै जान्थेँ होइन।
अनि त्यहाँ विद्यार्थी कतिजना थिए?
त्यति बेला विद्यार्थीहरू 120 जना थियो जो कि, अनि पछितिर चाहिँ प्रशासनले होइन, यहाँ स्कुल राख्न मिलेन, तपाईँहरू किन राख्नुभयो, किनभने त्यो कैदीबन्दीको बच्चाले त सङ्घ संस्थाले लग्यो होइन, थोरै बच्चाहरू छन्, धेरै छैनन्, अनि बुवाभित्र भएको बच्चाहरू आउँछन्, तिनीहरूले त्यति प्रायोरिटी त दिने छैन होइन। अनि अब बच्चाहरू छैनन्, तपाईँहरू स्कुल किन राख्नुभयो? Then I was like, sir, यो त युज एन्ड थ्रोको कुरा भयो, तपाईँको बच्चा थियो भने तपाईँले स्कुल खोल्न दिनुभयो, प्रोत्साहन गर्नुभयो। अब यो दलितको बच्चाहरू पढिरहेछन् भने त्यति बेला हामीले उखालेर फालिदिने हो, यो बच्चाहरू फेरि त रोडमै आउँछन्, यिनीहरू त फेरि पढ्दैनन् होइन।
हो हो
अनि जसोतसो गरेर अहिले तानेर हामी लगिरहेछौँ। लाइक हामी 10 वर्षदेखि कारागारमा काम गरिरहेछौँ, आजसम्म हाम्रो कारणले कुनै यस्तो घटना घटेको छैन जुन स्वास्थ्य सुरक्षामा बाधा पुर्योस्, त्यस्तो कुनै पनि अवस्था आएको छैन।
हजुर। कतिजना शिक्षक शिक्षिका हुनुहुन्छ?
हामी 4 जना छौँ।
शिक्षिका महिला हुनुहुन्छ?
हजुर, महिला हुनुहुन्छ। मैले त आफ्नो जुन म्यारेजको जुन ऊ छ नि, के भन्ने, त्यो एक्सपिरियन्स, जुन एक्सपिरियन्स छ त्यो एक्सपिरियन्सले त मैले आफ्नो जति इम्प्लोइ छ सबलाई महिला नै राखेको छु। बच्चाहरूमा म फर्स्ट प्रायोरिटी केटीहरूलाई दिन्छु। अनि त्यही अन्तर्गत म समता स्कुलमा बस्ने अनि पढ्ने केटीहरू अनि अझै बाहिरको दलितको होइन विपन्न वर्गको केटीहरूलाई लिएर आफूसँग राखिरहेछु। आफूसँग।
तपाईँले त्यही त महिलाहरूलाई पनि, म त केटीहरूलाई पनि, छात्राहरूलाई पनि राख्नुभएको छ, कतिजना हुनुहुन्छ नि?
हजुर हजुर, मसँग 20 जना केटीहरू होइन।
कहाँको छन्?
त्यो बच्चाहरू कसैको बुवाभित्र जेलभित्र होइन, कसैको बुवा बितिसक्नु भएको छ, कसैको 5वटा 6वटा छोरी नै छ होइन, आमाले अब मेरो बिहे गरिदिनुहुन्छ भनेर भागेर आउँछन् होइन।
कहाँबाट आएका?
त्यो तपाईँ चाहिँ यतातिर अब गाउँको नाम त अलिक कम्प्लिकेटेड छ, रौतहटबाट होइन। अब जेलमा बुवा हुनुहुन्थ्यो, निस्किसकेपछि बिहे गरिदिन्छु होइन, आमाहरूले चाहिँ 6वटा केटी छ खुवाउन नसकेर होइन, राखिलिनु मेरो छोरीलाई, त्यस्तो केटीहरूलाई राखेको छु होइन।
20 जना राख्नुभएको छ।
20 जना केटीहरू
कति वर्षदेखि कति वर्षसम्म छन् उमेर समूह?
4 वर्षदेखि लिएर 14 वर्षसम्मको केटीहरू छन्।
4 वर्षलाई कसले हेरचाह गर्छ?
4 वर्षको केटीलाई खुवाउने अनि राख्ने एकजना दिदी हुनुहुन्छ, उहाँले सहयोग गर्नुहुन्छ। अनि ठुलो जुन केटी छन् त्यो सानोलाई स्याहार गरिदिने अनि ठुलोलाई हामीले हेरिदिने होइन, कोअपरेट गरेर हामी हिँड्ने गर्छौँ।
ए
किनभने निडी छन् नि त, उनीहरूलाई आवश्यकता छ, तिनीहरूलाई त्यहाँ सहायता पुगिरहेछ, खान नसकिनेलाई खाना पुगिरहेछ, लगाउन नसक्नेलाई लगाउन पुगिरहेछ। सो उनीहरू चाहिँ कोअपरेट गर्छन् एकअर्कालाई होइन। अनि त्यो केटीहरूलाई राख्ने चाहिँ एउटै उद्देश्य मेरो चाहिँ अब म तपाईँलाई खुलाउन चाहन्छु, जो घटना मसँग घट्यो, जुन म 13 वर्षको उमेरमा बिहे गरेर जुन एक्सपिरियन्स मेरो भयो त्यो उनीहरूसँग नहोस्। एटलिस्ट 18 वर्षको उमेरसम्म मैले राखिसकेपछि उनीहरूले चाहिँ अलिकति बुझ्ने खालको, बिहे एउटा खेल होइन, बेहुली बन्ने होइन मात्र, यो यो रेस्पोन्सिबिलिटी हुन्छ, यसो गर्छ, त्यो रेस्पोन्सिबिलिटीलाई अलि बुझ्ने, त्यो रेस्पोन्सिबिलिटीलाई निर्वहन गर्न सकिने बनाइसकेपछि उनीहरू यदि बिहे गरेर गए पनि यो मानसिक जुन यातना हुन्छ, मानसिक प्रताडना हुन्छ, त्यो तिनीहरूलाई भोग्न नपरोस् होइन,
कस्तो गजबको कुरा गर्नुभयो यहाँले, होइन? मैले त भोगेँ भोगेँ, तर मभन्दा पछाडिको पिँढीले अरू कोही महिलाले पनि मैले भोगे जस्तो भोग्न नपरोस् भनेर कस्तो सकारात्मक विचार, होइन?
अरूलाई नपरोस्। हजुर, त्यस्तो चाहिँ मेरो आफ्नो स्कुलमा पढाइरहेको केटीहरूलाई पनि भन्छु, बुवा आमाले यदि जबरजस्ती गर्नुभयो, कसैले तिमीलाई अनसेफ फिल भयो, मेरो फोन नम्बर लिनु, मलाई तुरुन्तै कल गर्नु। म प्यारेन्ट्सहरूलाई टाइम टु टाइम वार्न गर्छु, चाइल्ड म्यारेज नगर्नु, गऱ्यो भनेमा म पुलिस बोलाइदिन्छु।
तपाईँले चाइल्ड भिजन नेपाल संस्थाको पनि तपाईँ अध्यक्ष हुनुहुन्छ नि, के के हुन्छ त्यसबाट?
हजुर हजुर म्याम। त्यसमा चाहिँ हामीले महिलालाई सशक्तिकरण गर्ने गरेछौँ, जसरी केटीहरूलाई होइन, ब्रोटअप जुन बढी ग्रोनअप महिला भनेपछि चाहिँ अब यदि कोही विवाहित महिला छ, विवाहित महिलालाई हामी सहयोग गर्न गरेपछि उनको श्रीमानले चाहिँ उसलाई चाहिँ रिमोट, एज अ रिमोट मानौँ न होइन, तिमीले यस्तो गर्नुपर्छ, तिमीले यस्तो गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ।
हो हो।
अनि हाम्रो समुदायमा चाहिँ श्रीमानको कुरा त सर आँखोमा होइन, मान्नै पर्छ, गर्नै पर्छ। सो ग्रोन भन्दा चाहिँ हामीले असहायलाई, जसरी कोही विधवा छ होइन, कसैको श्रीमानले छोडिसक्नु भएको छ, कसैको डाइभोर्स भइसकेछ, अनि त्यस्तालाई हामी सहयोग गर्छौँ होइन। अनि केटीलाई यो काँचो माटोलाई आफ्नो साँचामा ढालेर आफ्नो मानसिकताको, आफ्नो सोसलाइजेसनको आफ्नो तरिकाले होइन, मैले भोगेको पीडाहरू कथाहरू सुनाएर होइन, उनीहरूलाई एउटा सशक्त बनाउने, सानैदेखि नै उनीहरूले बलियो मेन्टालिटी दिने, तिमी गर्न सक्छौ, किन गर्न सक्दैनौ, यस्तो गर्ने त्यस्तो गर्ने, हरेक बाधाहरू बताउने, त्यसको सोलुसनहरू बताउने, समाधानहरू बताउने, त्यस्तो गरेर हामी आफ्नो बच्चाहरूलाई एकदम मेन्टली प्रिपेयर गरिरहेछौँ सानैदेखि। सो 80% केटी म आफ्नो स्कुलमा राखेको छु। हाम्रो संस्थाले चाहिँ 3वटा स्कुललाई चाहिँ हेरिरहेको भनेपछि चाहिँ एउटा भुटन देवीमा स्कुल छ, अनि एउटा कलैयामा सुन्दर बस्तीमा छ, अनि एउटा चाहिँ कारागारको होइन।
कुन समुदायको विद्यार्थीहरू पढ्छन् त्यसमा?
त्यसमा सुन्दर बस्तीमा त हाम्रो जुन लेप्रोसी भिलेज छ त्यहाँको बच्चाहरूले राखेको छौँ हामी। अनि यहाँ भुटन देवीमा हामीले डोम बस्तीको बच्चाहरूले राखेको छौँ। अहिले पनि त्यहाँ महिलाहरूको जुन स्थिति छ दयनीय नै छ। यति हामी डेभलप भइसकेपछि, तपाईँ म यहाँसम्म पुगिसकेपछि पनि त्यो महिलाहरू चाहिँ शारीरिक मानसिक यातना भोगिरहेछन्। अनि यो विडम्बना जस्तो छ कि हामी केही गर्न सकिँदैन त्यो महिलाहरूको लागि। सो हामी उनीहरूको लागि केही गर्न नसके पनि उनको भावी पिँढीको लागि, आउँदोको लागि काँचो माटो ल्याएर त्यसलाई चाहिँ आफ्नो चाहिँ चाचामा आफ्नो सुरक्षामा राखेपछि मेबी भोलिको भावी पिँढी अर्को हुनसक्छ, उनीहरूको स्थिति दयनीय नहोला होइन। त्यो मोटिभले म चाहिँ केटीहरूलाई पढ एडमिसन लिन्छु, केटीहरूलाई राख्छु।
पढ्नलाई बुवा आमाले पठाउँछन्?
कन्भिन्स गर्नुपर्छ, धेरै कन्भिन्स गर्नुपर्छ। कतिपय ठाउँमा कस्तो हुन्छ, आमाले बच्चा पायो भने चाहिँ बच्चा केटीहरू हेर्नुपर्ने, पढ्न नआउन सक्ने होइन, त्यस्ता अवस्थामा घरमा गएर भिजिट गरेर होइन, अनि आमाहरूलाई चाहिँ उनको स्थितिलाई हेराएर हामी कन्भिन्स गरेको छौँ।
हेर्नुपर्ने।
हामीले यहाँसम्म भनेको छौँ, देखि रउआ नेकी पढ्ले त रउआ केतना दुख बा, ऊ दुख अपना बेटीको होई त क्वेसन लागि।
हामी त भनिदिन्छौँ होइन, तर जुन गरिबीले घाँस बाँस कपासको एकदमै अवस्था जुटाउनु पर्ने अवस्था नै नाजुक भएको छ भने त उनीहरूले पहिलो निड भनेको त खाने हो नि, बस्ने हो नि।
हजुर हजुर, खाने हो, हजुर, बस्ने हो,
खाने बस्ने नै नपुगेपछि शिक्षा कसरी गर्ने?
कसरी गर्ने? त्यो शिक्षाको लागि जागरुकता एकचोटि चाहिँ हामी गरिसकेपछि हामी नेसेसरी छैन कि मेरै स्कुलमा पढोस्, मेरै रहबरमा पढोस् होइन, तिनीहरूले पढाएर म एउटा शिक्षाको जागरुकता, शिक्षाको महत्त्व सम्झाइसकेपछि अहिले समता स्कुलमा पढाएको मेरो 5-6वटा ब्याच हामी निकालिसकेको छौँ। अनि त्यो बच्चाहरूले 4 टिप्ने बच्चाहरू होइन, त्यो बच्चाहरू चाहिँ अब घरमा विद्रोह गरेर होइन, होइन म पढ्छु कि पढ्छु होइन, मलाई पढ्नु नै छ, एसएलसी गरेर कलेज गर्ने बच्चाहरू छन्। चूँकि सरकारी स्कुलहरू पनि छ नि त हामीसँग होइन, हामी 5सम्म पढाइसकेपछि 3सम्म पढाइसकेपछि त्यो बच्चाहरू निस्केर कन्या स्कुलमा, त्रिभुवनमा, त्रिजुतमा गएर राम्ररी गरिरहेछन् होइन। तिनीहरू पढेर एटलिस्ट 8, 9, 10सम्म पढेर त केटीहरूले चाहिँ अक्षर जानेछन् होइन।
हो।
होइन, जहाँ आमाहरूले औँठा लगाइरहेछन् त्यहाँ केटीहरूले साइन गरिरहेछन् होइन। त्यो कुरा हेरेर आमाहरूले झन् प्रोत्साहन हुन्छ, झन् प्रोत्साहन हुन्छ। अनि छोरीहरूले चाहिँ इङ्ग्लिसमा टक गर्दाखेरि ओहो मेरो छोरी इङ्ग्लिस बोलिरहेछ भनेर आमाहरूले एकदम प्रोत्साहित भएर खुसी भएर चाहिँ सहयोग गर्ने गर्नुभएको छ। तर चाहिँ अलि फिल्ड वर्क बढी गर्नु परेछ हामीलाई, तर सेटिस्फाइड छौँ कि कम्तीमा केही बच्चाहरू कलेजबाट निस्किरहेको हुन्छन्, युनिफर्ममा हुन्छन्, अनि म्याम नमस्ते, चिन्नु भएन म फलानु स्टुडेन्ट अनि भन्दाखेरि हो मैले त गरेँ भनेर चाहिँ प्राउड, गर्व लाग्छ।
गर्व लाग्छ।
अनि यही कुराले हामीलाई चाहिँ के दिन्छ चाहिँ प्रोत्साहन दिन्छ, गर्नु, अझै गर्नु भनेर।
आफ्नो खुसीभन्दा पनि आफूले गरेको मान्छे खुसी हुँदाखेरि आफू झन् धेरै खुसी हुन्छ।
झर झर हजुर बढी हजुर।
खुसी बाँड्दा झन् बढी पाइँदो रहेछ नि त।
अनि सबभन्दा के हुन्छ नि कि एउटा अन्तरात्माले होइन खुसी पाउँछ, शान्तिले सुत्न बेलामा चाहिँ हो मैले यस्तो गरेँ, अब फलानु केटीले गर्दैन, फलानु केटीलाई यसको बेटर फ्युचर हुन्छ होइन, त्यो आत्माले चाहिँ हुन्छ होइन, सेटिस्फ्याक्सन हुन्छ। अनि त्यही चाइल्ड भिजनले हामी त्यही गर्ने गरेको छौँ होइन। अनि
कतिजना हुनुहुन्छ तपाईँहरू चाइल्ड भिजनमा?
चाइल्ड भिजनमा हामी 15 जना छौँ, सबै महिला छौँ।
महिलै हुनुहुन्छ?
भन्दाखेरि चाहिँ महिला सशक्तिकरणको कुरा पनि छ। अर्को कुरा चाहिँ हामी कामकाजी महिला, हामी अब भन्दाखेरि किन पहिला त हामी हाउसवाइफ थिएँ होइन, अब बाहिर निस्किसकेपछि कुरा फलानुसँग बोलिरे, फलानुसँग हाँसिरे, फलानुसँग गई, होइन, एउटा पोजिटिभ कुरालाई लिएर हिँड्ने मान्छे बिरलै भेटिन्छ, होइन। अब एउटा 22 वर्ष 23 वर्षको केटी चाहिँ महिला बाहिर निस्केर कमाउन गइरहेछ, फलानुसँग बोलिदिएपछि हाँसिदिएपछि लागेकै रहेछ भन्छ,
आरोप लाग्ने, चरित्रमा औँला उठाउने, कति गाह्रो छ है।
आरोप लाग्ने, औँला उठाउने। अब बच्चा एकदम एकदम यस्तो गाह्रो छ चाहिँ। कुनै अफिसमा तपाईँ काम लिएर जानुहुन्छ, त्यहाँ मान्छेसँग थरी थरीको मान्छे भेटिन्छ, त्यही अनुसारले कुरा गर्नुपर्छ, त्यही अनुसारले बिहेभ गर्नुपर्छ। अनि त्यसपछि निस्किँदाखेरि शङ्कास्पद रूपमा हेर्ने, होइन। हामीलाई सबभन्दा कुरा छ कि चरित्र जोगाउन पनि गाह्रो छ, चरित्र जोगाउन पनि गाह्रो छ। अनि जोगाएर हिँड्दा पनि आरोप लाग्ने गर्छ। केहीमा त हुन्छ नि। सो मेरो मामुको भनाइ थियो, जब तिमी अगाडि बढ्छौ भने आफ्नो कान बन्द गरेर हिँड्नु, बाटोमा भुक्ने हरेक कुकुरमाथि ढुङ्गा चलायो भने तिमी कहिले पनि अगाडि बढ्न सक्दैनौ। तिमी आफूलाई सेटिस्फाइड छौ, तिम्रो अन्तरात्माले भनिरहेछ हो तिमी राम्रो छौ, तिमी राम्रो गरिरहेछौ, त्यति बेलासम्म तिमी ठिक छौ। आफूलाई ऐनामा हेर्ने, आँखा जुधाएर हेर्ने, मैले फलानु गल्ती गरेछु कि छैन, त्यति बेला मेरो आत्माले भन्छ होइन तिमी you're right.
सारा संसारले राम्रो भने पनि आफ्नो आत्माबाट होइन, आफ्नै नजरबाट गिर्यो भनेदेखि त हामी उठ्न सक्दैनौँ नि।
सकिँदैन। अनि जति राम्रो गरे पनि तपाईँ एउटा उदाहरण लिनु न सीता मातालाई, यो संसारमा आइसकेपछि उहाँलाई मान्छेले चरित्रको आरोप लगाइदिएपछि चाहिँ हामी आम मान्छे, होइन।
ओहो,
सो जब यो मैले छात्रावासको काम स्टार्ट गर्दाखेरि, होइन, धेरै आलोचनाहरू आयो, धेरै कुराहरू आयो, धेरै 3 वर्ष 4 वर्षदेखि जो कि मेरो लाइक 2075देखि म संस्थाको अध्यक्ष भएदेखि अफिसको कामहरू गर्ने, घडी नगरपालिका जाने, घडी सिडिओमा जाने, घडी काठमाडौँको काम गर्ने, घडी फलानुसँग डिल गर्ने, त्यो गर्ने, होइन, 4-5वटा प्रोजेक्टहरू चलेदेखि मलाई अलि फुर्सद नभएर अलिकति के भन्छ व्यस्तता भएकाले, होइन, मेरो छोराछोरी ठुलो भयो, उनीहरूले अलिकति मामु यस्तो गर्नु पऱ्यो त्यस्तो गर्नु पऱ्यो, हामी अब भन्दाखेरि एडुकेटेड मान्छेको कुराहरू अर्कै भयो, जुन सोसाइटीबाट म निस्केको थिएँ त्यो कुरा त्यहीँको त्यहीँ अड्केको छ।
हो।
हामी अलि माथि आएपछि चाहिँ तलबाट आलोचनाहरू आउन स्टार्ट, होइन।
तपाईँ महिला हुनुहुन्छ होइन, महिलाकै लागि काम गरिरहनु भएको छ, विशेष गरी दलितको लागि र दलितमा भित्र पनि महिलाको लागि, छात्राहरूको लागि काम गरिरहनु भएको छ।
हजुर हजुर
एकदमै यो राम्रो कुरा हो, उदाहरणीय काम हो होइन।
हजुर
तपाईँले संस्था चलाउनको लागि होइन, कुनै पनि कार्यालय चलाउनको लागि हरेक चिज व्यवस्थापन गर्नुपर्ने हुन्छ होइन।
हजुर
अनि महिला भएर तपाईँ अघि नै भन्नुभयो नि, घरि नगरपालिका जानुपर्छ, कहिले सिडिओमा जानुपर्छ होइन, विभिन्न ठाउँमा जानुपर्छ र विभिन्न किसिमको मान्छेसँग भेट पनि हुन्छ होइन।
हजुर।
कस्तो तपाईँले त्यहाँको कार्यालयले गर्ने, कार्यालयको मान्छेहरूले गर्ने व्यवहार कस्तो छ? महिला भनेर काहीँ हेपिनु भएको छ कि छैन, के छ अलिकति अनुभव सुनाउ।
होइन, जसरी 10 वर्ष अगाडिको कुरा, जब म जेल स्कुलमा काम गरिरहेको थिएँ त्यति बेला त लाइक लकिली इन्भाइरोमेन्ट मलाई चाहिँ राम्रो भेटेको थियो। त्यति बेला चाहिँ हाम्रो पत्रकार दाइहरू पुग्नुहुन्थ्यो, चाहिँ जेलर सर हुनुहुन्थ्यो, चाहिँ हाकिमहरू पुग्नुहुन्थ्यो। Every one was praising, like सबजनाले प्रशंसा गरेपछि एकदम इन्करेज हुनुभए। अनि इन्करेज भइसकेपछि मैले चाहिँ एउटा 2075-71 सालदेखि मैले जेल स्कुलमा काम स्टार्ट गरेँ। 75 सालमा मैले आफ्नो संस्था एउटा स्थापना गरेँ। अनि त्यहाँदेखि चाहिँ सब हेल्प चारैतिरबाट आयो। चाहिँ अलिकति समस्या कहाँ हुन्छ, जब हामी कुनै काम लिएर, कुनै फाइल लिएर कुनै अफिसमा पुग्यौँ भने सबभन्दा पहिला त महिला हो, तलदेखि माथिसम्म हेरिने, ब्लेमिङ मतलब I'm not pointing out कसैले, तर हेरिने। त्यसपछि फाइललाई लाइक बच्चाको नोट कपी बुक जस्तै सबै कुरा हेरेर सबै कुराहरू पल्टाएर यो छैन त्यो छैन, यो गाह्रो छ त्यो गाह्रो छ, यो सच्याउनु त्यो सच्याउनु, होइन, त्यस्तो चाहिँ एभ्रिथिङ पर्फेक्ट हुनु पर्यो, एभ्रिथिङ चाहिन्छ, यस्तो गर्यो त्यस्तो गर्यो। अनि तपाईँले यो कुरा मिलाउनु भएको छ कि अब हाम्रो लागि नियमहरू अलि स्ट्रिक्ट हुन्छ। लोग्ने मान्छे यसो फाइल लिएर जाँदाखेरि यसो हेऱ्यो, पल्टायो, साइन गर्यो, होइन। यो कुराहरू म अफिसको गेटमा हेरिरहेको छु, त्यहाँनिर अर्कोको फाइल यसो पल्टायो, साइन गर्यो, दियो। मेरो चाहिँ एउटा एउटा पल्टाएर एक एक अक्षर पढेर, होइन, यो ल्याउनु त्यो ल्याउनु, यो भएन त्यो भएन, यो मिलेन, रिजेक्ट गर्ने, घडीघडी म घडीघडी लिएर जाने, घडीघडी सबै कुराहरू पुर्याउने, होइन। लाइक
अहिले पनि पितृसत्ताले जगडिएको छ,
जर्किएको छ अहिले पनि। लाइक ठिक छ, करप्सन
महिलाले गरेको काममा अविश्वास गरिएको हो त?
अविश्वास गरिएको हो। यो कुराले त प्रष्टै पार्छ मेरो काममा अविश्वास गरिएको हो। मेबी उहाँहरूको विश्वास नभउने कारण मलाई अगाडि गरेर कुनै लोग्ने मान्छेले करप्सन गरिरहेछ कि। ठिक छ, मैले त फुलफिल गरेकै हो सबै कुराहरू, तपाईँको जुन नियमहरू छ त्यो अनुसार मैले चलेकै हो। सो म प्राउडली भन्न सक्छु कि जुन मापदण्ड छ काम गर्ने, त्यसमा तपाईँको र मेरो काम जति पर्फेक्ट छ प्रोबरली अरू कसैको हुन सक्दैन, किनभने हाम्रो लागि नियमहरू एकदम कडा हुन्छ नि। हाम्रो लागि हामी महिलाको लागि हामी गरेको काम, हाम्रो गरेको काम पर्फेक्ट हुन्छ, किनभने हाम्रो लागि नियम कडा हुन्छ घरमादेखि बाहिरसम्म।
कसको लागि कडा हुन्छ?
घरमा हामी जति कामकाजी भए पनि घरमा तपाईँको चाहिँ श्रीमानको लुगा प्रेस चाहिन्छ, धोएको हुनुपर्छ, खाना यो पाकेको हुनुपर्छ, यो गरेको हुनुपर्छ। सो हामीलाई यो के चुनौती दिने जस्तो, तिमी महिला हो, गर्न सक्छौ कि गर्न सक्दैनौ, हामी चुनौती एक्सेप्ट गरेर अगाडि बढिरहेछौँ, होइन। यो एकदम ठुलो चुनौती छ हामीलाई। यो गरेर नै अगाडि बढ्नु छ, यो गरेर नै घरबाट जानु छ, यो घर अफिसबाट आएर यो गर्नै पर्छ। लोग्ने मान्छेको त्यस्तो चुनौती भएको भए 2 दिनमै चाहिँ उहाँले ड्रप आउट गर्नुहुन्थ्यो, कि त जाऊ कि त घर। तर हामीले गरेको काम त्यसैले पर्फेक्ट हुन्छ। हामी आफ्नो क्षमतालाई आफूलाई चाहिँ हो म पनि गर्न सक्छु भनेर साबित गर्नैमा हाम्रो जान्छ
महिलाले चाहिँ म नि गर्न सक्छु, म पनि सक्षम छु
छु भनेर प्रुफ गर्नै पर्छ,
प्रुफ गर्दा गर्दै उसको हरेक समय व्यतीत भइसकेको हुन्छ।
भतिसकेको हुन्छ, होइन। हामी आफूले प्रुफै गरिरहेछौँ अहिलेसम्म।
म राम्रो हो, म सही हो, मैले गरेको सही काम सही छ,
हो, सही हो, हजुर। त्यो त्यसैमा समय गइरहेछ हाम्रो अहिलेसम्म। नो म्याटर तपाईँ कति पर्फेक्ट हुनुहुन्छ, होइन, यो कुरालाई चाहिँ कहीँ न कहीँ हामी साबित गर्नुपर्छ,
साबित गराएर प्रमाण सहित दिनुपर्छ।
सही दिनुपर्छ, होइन। अनि त्यही कुरा हो कि मैले चाहिँ आफ्नो स्टुडेन्टलाई, आफ्नो विद्यार्थीलाई, आफ्नो इम्प्लोइलाई सबैलाई चाहिँ एकदम कसैसँग डराउनु पर्दैन भनेर, तपाईँ आफू सही हुनु, कसैसँग डराउनु पर्दैन। यो कुराहरू म बारम्बार उहाँहरूलाई सिकाइरहेको हुन्छु, आफ्नो स्टुडेन्टहरूलाई म सिकाइरहेको हुन्छु। आफू सही हुनु, कसैसँग डराउनु पर्दैन, होइन।
तपाईँले हतोत्साहित भएर आ अब त म काम गर्दिनँ, मलाई एकदमै गाह्रो भयो भनेर त्यस्तो कुनै क्षण छ
हुन्छ, होइन। त्यति बेला चाहिँ मेरो छोराछोरी छन्, होइन, साथ दिने।
साथ दिने?
एकछिन।
फेरि हतोत्साही हुन्छ होइन, फेरि भोलि बिहान उठेर त फेरि फेरि काम गर्न मन लाग्छ नि।
त्यति बेला जियाले, मेरो छोरीले चाहिँ मेरो छोराले, मामु तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ राम्रो गर्नु भइरहेछ, आज गर्नु न, भोलिको डेटमा हामी छौँ, हामी गर्छौँ, होइन। त्यतिखेर आफूलाई ल हुन्छ, कम्तीमा कोही छ प्रशंसा गर्ने, कोही छ हिम्मत दिने, कसैको लागि त गरिरहेछु। त्यतिखेर मेरो होस्टेलको केटीहरू आएर मलाई चाहिँ मलाई के भन्छन्, हाम्रो भोजपुरीमा भन्छ ठुलो आमालाई बड्कीमा भन्छ। अनि मेरो यो 20वटा केटी जुन मसँग बस्छन् मलाई बड्कीमा भन्छन्। म सेड उदास भएको बेला, जसरी मेरो छोरी अहिले काठमाडौँ बसिरहेछ, छोरा पनि कहिलेकाहीँ कामको सिलसिलामा बाहिरै जान्छ, होइन। अनि म एक्लो भएको बेलामा बड्कीमा भनेर, म सेड भएको बेलामा बड्कीमा बड्कीमा भनेर अगाडि पछाडि घुम्ने, होइन, जान बित्तिकै हग गर्ने, अनि एकदम मातृत्व बेला फिलिङ दिने, होइन। अनि उनीहरू अब म यदि ड्रप आउट गरेँ भने यिनीहरूको के होला भनेर, होइन, त्यो हेरेर चाहिँ मलाई अझै होइन होइन म गर्छु, म गर्न सक्छु भनेर, होइन, त्यति बेला मलाई चाहिँ इन्करेज हुन्छ, केही त छ, के कसैले त छ, अब अस्ति नै मेरो अपेन्डिक्सको अपरेसन भएको हो होइन, अस्ति चाहिँ बिरामी हुँदाखेरि एकदम बिसन्चो थियो, एकदम बिसन्चो, किनभने त्यो समातिने गाह्रो थियो के को पीडा हो भनेर।
केही त आश छ नि।
अनि इनकेस म मरेँ भने एउटा कुरा दिमागमा आयो। अनि ठ्याक्कै त्यो 300 विद्यार्थीहरू कहाँ जान्छ, अनि 15वटा स्टुडेन्टमा मेरो इम्प्लोइहरू कहाँ जान्छ होइन, कसको फ्युचर कस्तो हुन्छ, फेरि सपोर्टिभ इन्भाइरोमेन्ट हुन त कसैको कारण कसैको दुनियाँ रुके छैन होइन, तर फेरि कस्तो यिनीहरूलाई बस पाउँछ, कस्तो लाइक सोसाइटी पाउँछ, कस्तो कम्युनिटी पाउँछ, यो कुराहरूले चाहिँ मलाई एकछिनको लागि होइन, मलाई केही हुँदैन, म गर्न सक्छु, म सक्छु, मर्नु हुँदैन होइन, म गर्न सक्छु, म लाइक कम ओभर गर्न सक्छु होइन, त्यस्तो चाहिँ भावना आउँछ।
म मर्नु हुँदैन।
यो सबै कुरा हेरेर चाहिँ जब एकदम थाकेर बस्छु होइन, मेरो यो 20वटा केटीहरू कहाँ जान्छ होइन, फेरि यिनीहरूको बिहे गरिदिन्छ बुवा आमाले, कोही चाहिँ आफन्तले लिएर जान्छ, कसैको चाहिँ बेचिदिन्छ होइन, त्यो कुराहरू होइन, म गर्छु। फेरि उठेर बिहानदेखि म त्यही काम गर्छु। ड्रप आउट गरेपछि
तपाईँलाई कस्ता कस्ता चुनौतीहरू चाहिँ एकदमै आइपरिरहेछन्?
चुनौतीमध्ये चाहिँ अब हाम्रो त्यही हो, पहिला मानसिक कस्तो थियो चाहिँ आलोचनाहरू आउँदाखेरि म मानसिक तौरमा चाहिँ विचलित हुने होइन। पहिला पहिला चाहिँ मलाई यस्तो भनिरहेछ, म बेकार यस्तो गरिरहेछु, बरु ठिक थियो घरमै बस्थेँ, घरमै बसेको बेलामा राम्रो थियो होइन। अनि यो सबै कुराहरू मेरो दिमागमा आउने होइन, आलोचनाहरू सुनेर लान्छन लगाइदिने होइन।
महिलालाई एकदम धेरै लालछना लाग्ने चाहिँ के रहेछ?
अब्सली कसैले चाहिँ बोलिदियो, कसैले हेल्प गरिदियो, कसैले अब मान्नु म बाटोमा गएँ भने चाहिँ कसैले हिँड्नु न म्याम म पुर्याइदिन्छु भन्दाखेरि चाहिँ अब उसको बाइकमा बस्दाखेरि ए एउटा बाइकमा बैठल बिया यस्तो यस्तो भन्छ होइन, लान्छन लगाइदिन्छ होइन। कसैले मेरो काममा हेल्प गरिदिन्छ, चाहे मेरो बस मेरोमा लक्किली मैले चाहिँ इम्प्लोइ सबैजना महिला महिला छौँ हामी, इनकेस 5जना केटा भएको भए होइन झन् गाह्रो हुन्थ्यो, कसरी सकिन्थ्यो।
झन् गाह्रो हुन्थ्यो। श्रीमानले पनि भन्नुहुन्छ?
श्रीमानले चाहिँ अब अरूले भने पनि फरक पर्दैन थियो होइन, अरूले भने पनि फरक पर्दैन थियो, तर चाहिँ अरूको कुरामा लागेर अरूको कुरा सुनेर आफू चाहिँ एउटा फ्याक्ट कुरा हो। अब तपाईँ मभन्दा ठुलो होइन, मभन्दा एजमा डबल मसँग बिहे गर्नुभयो, अभियसली म हेर्नमा पढ्नमा एभ्रिथिङमा अब I'm better than him होइन, बेटर छु। अब कसैले बोलिदियो भने चाहिँ तपाईँ यो विश्वास गर्नुपर्छ नि कि मेरो श्रीमती यस्तो छैन।
हो हो।
अब त्यो कुरामा लागेर फलानुले भनिदिएपछि चाहिँ लागेर अब तपाईँ त्यो कुरामा लागेपछि चाहिँ त मनोबल जान्छ नि होइन।
संसार एकातिर भए पनि आफ्नो श्रीमानले चाहिँ श्रीमतीलाई चाहिँ म छु नि है भनेर काँध थापिदियो भनेदेखि चाहिँ महिलाको हिम्मत हुन्छ नि।
म छु नि अनि हिम्मत हुन्छ होइन। अब अरूको कुरामा लागेर तपाईँ पढाइ छोडाइदिने, जब छोडाइदिन्छु होइन, फलानुसँग किन बोलिस्, फलानुसँग किन गइस् होइन। तपाईँले एउटा कुरा अझै यहाँ यो गर्छु, कसैले मसँग बोल्न खोज्दाखेरि चाहिँ मैले ल हुन्छ म नेग्लेक्ट गर्छु, म बोल्दिनँ। अब त्यही मान्छेले गएर ए तेरो श्रीमतीले त यस्तो यस्तो गर्यो भनेर होइन, नराम्रो कुरा, अब त्यसको कुरा सुनिदिने, मेरो कुरा नसुनिदिने होइन, त्यो
बाहिरको कुरा धेरै सुनियो भनेदेखि चाहिँ घरबार बिग्रिन्छ नि।
बिग्रिन्छ होइन, भोगेको कुरा हो होइन।
हो।
अनि त्यति बेला चाहिँ एकदम गाह्रो भएको थियो, एकदम गाह्रो मेन्टली तौरमा म एकदम डिस्टर्ब भएको थिएँ। तर जब म होस्टेलमा बस्दाखेरि चाहिँ म आफ्नो बिर्तामा घर छ, बिर्तामा चाहिँ घर किनिसकेपछि म त्यहाँ बस्न थालेदेखि त्यो केटीहरू जब मसँग मेरो कन्ट्याक्टमा आउनेदेखि एउटा त्यो कुराले बस्दै भएन। अब व्यस्तता यति भयो, यति मेरो चाहिँ रेस्पोन्सिबिलिटी भयो, एउटा दुइटा बच्चा पाल्नलाई त मान्छेलाई कति रेस्पोन्सिबिलिटी हुन्छ। मेरो 20वटा बच्चा पाल्नलाई अब तिनीहरूको कसैलाई कहिले रुगा लाग्यो, कसैलाई खोकी लाग्यो, कसैलाई के भयो, कसैलाई के भयो होइन।
आर्थिक चाहिँ कहाँबाट जुटाउनुहुन्छ नि यहाँले?
हाम्रो चाहिँ संस्थाबाट नै हुन्छ सबै कुराहरू होइन।
हजुर।
हामीहरू चाहिँ यो प्रोजेक्ट नै हो, प्रोजेक्टको अन्तर्गतै म काम गर्छु।
हजुर।
तर यो बच्चाहरूसँग कस्तो भएको छ, इमोसनली एट्याचमेन्ट बढी भएको छ होइन, प्रोफेसनल भन्दा नि चाहिँ इमोसनली भएको छ। किनभने जुन बेला म एक्लै हुन्छु, जुन बेला म चाहिँ ड्रप आउट गर्ने विचारमा हुन्छु, यिनीहरूको ख्याल मेरो दिमागमा आउँछ।
सो इमोसनली एट्याचमेन्ट यिनीहरूसँग बढी भएको छ। अनि त्यहाँ व्यस्त भएदेखि चाहिँ म वास्ता गर्न छोडिसकेपछि मेरो दिमाग चाहिँ अलिकति मेन्टली स्टेबल भएको छ चाहिँ ल हुन्छ, म गरिरहेको छु, मेरो राम्रो छ, मेरो यति माया गर्ने बच्चा छ होइन, म मरे पनि रुने मान्छे यति छ, यो कुराले चाहिँ मलाई सेटिस्फाइड गर्छ। अनि त्यसपछि मैले वास्ता गर्न छोडिदिएँ होइन।
अहिले तपाईँ र श्रीमान चाहिँ सँगै हुनुहुन्छ?
होइन, हामी सँगै छैनौँ, तर चाहिँ डाइभोर्स भएको पनि छैन होइन। तर उहाँ आफ्नो काममा व्यस्त, आफ्नो बिजनेस व्यापार हेर्नु, आफ्नो ऊ गर्नु, म चाहिँ आफ्नो उसमा होस्टेलमा आफ्नो केटीहरूसँग चाहिँ रमाएको छु होइन। मेरो आफ्नो काम छ, आफ्नो कार्यशैली छ, मेरो बच्चाहरू छन्, अनि जिया क्रेसको स्टडी छ, फर्दर स्टडी छ होइन। त्यो सबै कुराहरू अब भनेपछि चाहिँ उमेर
छोराछोरीलाई कसले अहिले हेरिरहनु भएको छ?
म हेरिरहेको छु, म नै हेरिरहेको छु हजुर।
तपाईँ नै हेरिरहनु भएको छ है?
भनेपछि चाहिँ जिम्मेदारी मेरोमा थप्यो होइन, जिम्मेवारी थप्यो, बुवा आमाको दुइटैको जिम्मेवारी थपियो, बच्चाहरूको जिम्मेवारी थपियो होइन।
जिम्मेवारी बुवा आमाको दुइटैको।
यो 300 विद्यार्थीहरू छन्, मेरो 15वटा स्टाफहरू छन् होइन। लाइक जिम्मेदारी थपिसकेपछि मलाई अब कुराकानी हाबीजाबी यी सबैको कुराको चाहिँ मैले वास्ता गर्ने छोडिसकेँ। अब मैले वास्तै छैन चाहिँ त्यो अब गर्नेले त गरिरहेको, I'm satisfied, मेरो आत्माले अन्तरात्माले मैले सपोर्ट गरिरहेछ, मेरो बच्चाहरू मैले सपोर्ट गरिरहेछ, इनफ।
अनि तपाईँलाई आरोप लगाउँछ नि त, के अरे अब पढिसक्यो होइन, सबै पढायो श्रीमानले, अहिले छोडेर गयो, विभिन्न आरोप लगाउँछन्, यो चाहिँ मिथ्या हो?
पढिसक्यो। अनि यो सबै कुराहरू चाहिँ यही सबै कुराले त मेन्टली डिस्टर्ब गरेको छ।
हो हो हो
किनभने हात्तीको देखाउने दाँत अर्को हुन्छ, खाने अर्को हुन्छ, सुन्नुभएको छ होइन।
हो हो,
श्रीमानले पढायो, यो गर्यो, त्यो गर्यो, निस्किहाल्यो, यो गरिहाल्यो, त्यो अन्तर भित्रको कुराहरू चाहिँ भन्दाखेरि कसलाई भन्ने?
धेरै पीडा छ।
हाम्रो समाजमा भन्दाखेरि के भन्छन्, श्रीमानको पक्षको मान्छेलाई भन्दाखेरि भन्छन् तोरामा कोनो गल्ती होइ, लाइक मेरोमा कुनै गल्ती छ भने गर्छ यस्तो। अरूलाई भन्दाखेरि यिनीहरूमा पटिरहेको छैन, मेरो कुनै ठाउँ छ कि, त्यस्तो पनि कुरा भोगेको छु होइन। सो हामी जुन मनको पीडा हुन्छ महिलाले भन्न नसकिने यही कुरा हो। हामी बाहिर भन्दाखेरि अरूले चाहिँ ए यिनीहरूको पटिरहेको छैन, मेरो कुनै ठाउँ छ कि, म मेरो लागि कुनै नेगेटिभ कुरा होइन। अनि घरमा भन्दाखेरि माइतमा इज्जत जान्छ भनेर हामी भन्दैनौँ,
माइतमा भन्नुभएको छैन?
माइतमा कसैले भनेको छैन होइन, इज्जत जान्छ होइन। ससुरालमा भन्दाखेरि भन्छन् होइन मेरो भाइ राम्रो छ, ननदलाई भने, सासूलाई भने मेरो छोरा राम्रो छ, कसैलाई केही कुरा भन्दाखेरि मेरो यो राम्रो छ, मेरो साथी राम्रो छ, त्यो छ, कसलाई भन्ने? सो आरोप लाञ्छना त लाग्ने गरेछ होइन, निस्किसक्यो रे, गइसक्यो रे, भागिसक्यो रे, यहाँसम्मको कुरा आएको छ, निस्किसक्यो रे, भागिसक्यो रे, यो त्यो कुरा रे भने भन्छन् होइन।
तपाईँहरूले फेरि संवाद गर्ने कुरा गर्नु भएन दुवैजना बसेर?
होइन, हामी त कुरा गर्छौँ होइन, फोन हुन्छ होइन, उसले फोन गर्छ, म पनि फोन गर्छु, फोन उठाउने रिसिभ गर्ने होइन। अनि बेला बेलामा त्यो घरमा मेरो छोराछोरी जान्छ, म जान्छु। मेन हामी व्यस्तताको कारण हो। अब यो कुराहरू म कसलाई प्रश्न पार्ने, कसलाई भन्ने?
छोराछोरीलाई प्रश्न छ नि,
छोराछोरीले प्रश्न छ, भगवान्ले प्रश्न छ, अरूलाई प्रश्न पारेर म के गर्छु? त्यही भएर चाहिँ अब आरोप लाग्ने लाग्योस् होइन, किनभने मेरो आत्माले मलाई सही भनिरहेछ, मेरो छोराछोरीले सही भनिरहेछन्
उहाँको एकदमै तपाईँलाई चाहिँ चित्त दुखेको होइन, यो चाहिँ नगरिदिएको भए हामी सँगै हुन्थ्यौँ भन्ने के कुरा छ?
होइन। त्यो बाहिरको मान्छेको कुरामा लागेर होइन, अनि लाइक ट्रस्ट नगरेर होइन, एउटा हुन्छ नि। अनि म अलि व्यस्त किन भएँ, किन भन्दाखेरि उहाँ आफ्नो काममा व्यस्त होइन, छोराछोरी आफ्नोमा, म चाहिँ एक्लो परेँ होइन, घरमा एक्लो परेँ। अब कुराहरू धेरै आयो होइन, ए फलानुसँग बोल्छ अरे, फलानुसँग च्याट गर्छ अरे, फलानुसँग उयो गर्छ अरे, त्यो गर्छ अरे। अनि आफूलाई चाहिँ मेन्टली डिस्टर्ब हुनुभन्दा, डिप्रेसनमा जानुभन्दा नि आफूलाई व्यस्त राख्छु नि होइन, आफूलाई व्यस्त राख्छु नि।
हो।
अनि त्यो व्यस्त हुने बेलामा चाहिँ म निस्केँ आफूलाई व्यस्त गर्नलाई, जब गर्नलाई। अनि पछितिर म गर्न सक्छु भनेर बाहिरबाट इन्करेज पाएर, प्रोत्साहन पाएर म आफूले व्यस्त हुँदै गएँ हुँदै गएँ होइन।
हो।
अब चाहिँ त्यो मेरो मोटिभ नै भइसक्यो कि मेरो जस्तो दुःख कसैलाई भोग्न परोस् भनेर म सक्दो आफू जस्तो जति महिला छन्, जति केटीहरू छन्, चेलीबेटीहरू छन्, म सबैलाई हेल्प गर्छु।
तपाईँलाई कस्तो धेरै दुःखहरू आयो नि, सानै बालापन खेल्ने उमेरमा गुडिया खेल्छन् नि, गुडिया मजाले दुलै बनाएर खेल्ने उमेरमा तपाईँ नै दुलै भन्नुभयो।
हजुर, त्यही दुलैको चाहिँ पुतलीको खेल जस्तै बिहे हो भनेर चाहिँ मैले चाहिँ हो म बिहे गर्नलाई रेडी छु भनेर भनेको।
त्यस पछाडि छोराछोरी जन्मियो होइन, खेल आफू बच्चा हुँदा बच्चा जन्मियो, अनि फेरि आफ्नो मजाले अब आफ्नो चाहिँ लाइफ अगाडि सेटल गर्ने बेलामा चाहिँ अहिले एक्लिएर बस्नु पर्यो हो नि।
बच्चा जन्मियो। हजुर हजुर।
महिलालाई कति सङ्घर्ष छ, जन्मिँदा सङ्घर्ष होइन, बिहा गरेपछि सङ्घर्ष, समाजमा सङ्घर्ष।
अनि समाजमा सबभन्दा ठुलो विडम्बना कस्तो छ कि महिलाले नै महिलाको कुरा बुझ्दैन होइन। जसरी म अगाडि बढेँ, निस्किहालेँ होइन, 4वटा 5वटा प्रोजेक्ट गरिरहेको छु, कामहरू अगाडि देखिरहेको छु। जसरी बेलामा तपाईँ बोलाइदिनु भयो, कहिलेकाहीँ एफएममा रेडियोमा पनि बोलेको छु होइन। अब खुसी हुने कतिजनाले टाउको माथि नै हो, भित्रबाट झुलेसी राख्ने होइन, प्रशंसा गरिदिने थोरै छन्, आलोचना गरिदिने बढी छन् होइन। त्यस्तो महिला नै प्राय म हेरेछु होइन, घर बस्ने महिलाहरूले नै प्राय चाहिँ कुरा निकालिदिने होइन।
हजुर।
अब जसरी मलाई कुनै काम छैन, म बसिरहेको छु, फलानु फलानुसँग बोलिरहेछ, त्यो म नोटिस गर्नलाई टाइम हुनु पऱ्यो नि होइन।
हो हो हो।
त्यो नोटिस गर्ने महिला को हुन्? लोग्ने मान्छेलाई त फुर्सद छैन। इधर घरमा बस्ने महिला हो या फिर म जोसँग बोल्न, म जसरी मसँग फ्लर्ट गर्ने मान्छे, मसँग बोल्न चाहेको मान्छे, मैले उसलाई नेग्लेक्ट गरेको मान्छे हो होइन। अरूलाई त फुर्सद छैन नि। अनि कुरा एउटा निस्कियो भने, अब घरबाट सब आयो भने त्यो त कुरा निस्किहाल्छ। एकजना हजुर
त्यही भएर भनिन्छ नि, हाम्रो सम्बन्धको के अरे डोरी हुन्छ नि, त्यो चाहिँ मजबुत बनाउनु पर्छ।
हजुर
विश्वास भन्ने चाहिँ यस्तो गहिरो चिज हो, विश्वास गर्यो भने संसार राम्रै देखिन्छ होइन।
राम्रै देखिन्छ,
हामीले अविश्वास गर्दै गयो भने जहाँ पनि खोट लगाउन सकिन्छ।
सकिन्छ नि त। अनि के भन्छ त्यो घरबाट यसरी विभीषणको कारण लङ्का डढ्यो होइन, लङ्का जलाउँछ होइन।
हो हो हो। शङ्काले लङ्का जलाउँछ,
अब बाहिरको मान्छे भने चाहिँ यस्तो हो तिम्रो श्रीमती होइन, होमा हो भएपछि चाहिँ त कुरा आगो त भइहाल्यो नि त नि, हो भइहाल्यो,
होमा हो भएपछि त साँच्चीकै हो हुन्छ। हो हो हो। महिला घरमा बस्दाखेरि पनि ए के गर्छ र महिलाले भात पकाउने त हो, बाहिर हिँड्दाखेरि विभिन्न आरोप गर्ने त के गर्ने,
भात त पकाउने हो, आरोप गर्ने त के गर्ने, त्यही हो। अब आफू जस्तो नभोग्न परोस्, आफू जस्तो गर्न नपरोस्, मेरो छोरीहरूलाई, मेरो चाहिँ स्टुडेन्टहरूलाई, मेरो इम्प्लोइहरूलाई होइन, सबैलाई म इन्करेज गर्ने गर्छु होइन। अनि सबैजनासँग म निवेदन पनि गर्छु, एटलिस्ट कसैको भलो नगर्न सके पनि कुभलो नगर्नु, कसैको बारेमा दुई शब्द राम्रो नबोले पनि नराम्रो नबोलिदिनु, कसको भित्रको पीडा के छ कसैले थाहा छैन,
कुभलो चाहिँ नगरौँ, हामीले कुरा नबुझिकन नबोलौँ।
नबोलौँ होइन। मेरो भित्रको पीडा के छ, तपाईँको भित्रको पीडा के छ होइन, म नबुझेको नै हो, कविताले त यस्तो गर्ने हो, हुँदै गयो होइन,
हजुर, होमा हो, होमा हो, हो हो। होइन, अलिअलि पात हल्लिँदा हावाले उडायो भन्ने कुरा पुग्छ नि।
पुग्छ होइन, त्यस्तै हो।
हो। तपाईँ अनामिका मिश्रलाई चाहिँ हामीले भविष्यमा कहाँ पाउने?
म त अब अझै आज 20वटा केटीलाई सहयोग गरिरहेको छु। समाजको, हाम्रो सरकारको तर्फबाट, स्थानीय निकायबाट, तपाईँहरूबाट यसो प्रोत्साहन पाएर म अझै यसो 200 केटीलाई उद्धार गर्न सकौँ होइन।
हजुर।
र कम्तीमा त्यो 200 केटीले अरू 10वटा 15वटा 20वटालाई गऱ्यो भने होइन, त्यस्तो सहयोगको म एउटा चेन हुन्छ होइन, त्यो हिसाबले होइन। त्यही म आफूलाई चाहिँ यो ठाउँमा हेर्न चाह्यो भन्दा नि त्यो 20वटा केटीको ठाउँमा 200वटालाई गर्न सकोस्, त्यस्तो सक्षम आफूलाई हेर्न चाहन्छु होइन। म आज 20वटालाई गरेको छु।
तपाईँको उद्देश्य चाहिँ महिलाहरू चाहिँ अगाडि बढुन्।
महिलाहरू भन्दा नि त्यो कलिला केटीहरू जसको कुनै कन्सेप्ट छैन, कुनै पनि ऊ छैन कि म के गर्छु नि, भिजन छैन।
योजनै छैन।
अनि त्यस्तालाई एउटा भिजन दिएर, एउटा चाहिँ मोटिभ दिएर म तिमी यस्तो गर्न सक्छौ, तिमी यो मतलब एउटा हुन्छ नि प्रोत्साहन जस्तो होइन, उनीहरूको बाटो कम्तीमा 18 वर्षसम्म मार्गदर्शन गरिसकेपछि उनीहरूले चाहिँ सही गलतको कुरा बुझ्न सकियोस् होइन, त्यो लेभलसम्म पुर्याएर कम्तीमा आफूलाई सेटिस्फ्याक्सन हुन्छ कि मेरो चाहिँ यति सेटिस्फ्याक्सन भन्ने यो कुरा गरिसकेँ, यो बच्चालाई यसको फ्युचर अन्धकारतिर नजाला भनेर होइन।
हजुर। यहाँले आफ्नो जीवनमा चाहिँ सानै उमेरदेखि एकदमै दुःख भोग्नुभयो, पीडा, शारीरिक मानसिक विभिन्न पीडाहरू भोग्नुभयो होइन?
हजुर,
जीवन चाहिँ के हो?
जीवनमा यदि सङ्घर्ष छ भने तपाईँ आफूलाई चाहिँ सशक्त भएर हिँड्नुपर्छ। जहाँ तपाईँ हिम्मत हार्नुहुन्छ जीवन हारिहाल्नुहुन्छ। हिम्मत हुनुपर्छ होइन। नो म्याटर हिम्मत तपाईँको छोरा हो, छोरी हो, अङ्कल हो, काका हो, बुवा हो, आमा हो होइन, आफूलाई आफ्नो अन्तरात्मालाई होइन। म एकछिनको लागि एकचोटि एक्सिडेन्टमा पर्दाखेरि म आज मरिगएको भए कस्तो हुन्थ्यो होइन, मेरो पछाडिको मान्छे कस्तो हुन्थ्यो, फेरि मलाई यस्तो अनामिका भनेर जन्मनु पाउँथ्यो कि पाउँदैन थियो होइन। म मरेपछि एकचोटिको कुरा छ, श्रीदेवी मर्दाखेरि चाहिँ कैयौँ हजार मान्छे उसको चाहिँ मलामीमा गएको थियो होइन होइन।
हो।
यो कुरा आज मैले श्रीदेवीको कुरा निकालेँ, त्यस्तै कुनै बेला म मरेपछि अनामिकाको कुरा कसैले निकाल्योस् होइन।
जिउँदा त साथ दिने छँदैछन्, मरेपछि पनि मलामी धेरै हुन् र मेरो कुराहरू मरेपछि पनि गरियोस्।
हजुर, अनि मर पनि गरियोस् होइन, एउटा
म मरे पनि, भौतिक शरीर मरे पनि अनामिकाको अरू कुराहरू बाँचिरहोस्, कामहरू बाँचिरहोस् होइन?
बाँचिरहोस्। हजुर, अरू अरू भन्दाखेरि नि अरू नेगेटिभ भन्ने त धेरै छन् होइन, एउटा पोजिटिभ जसरी मेरो यो 400 विद्यार्थी 300 विद्यार्थी जुन छन् यिनीहरू भन्दाखेरि भन्छन् मेरो एउटा अनामिका म्याम हुनुहुन्थ्यो होइन, अनि भन्नेले त नराम्रो पनि याद गर्छन् होइन, थिए एउटा भनेर भन्छन् होइन। तर चाहिँ कम्तीमा यो 500 400 प्यारेन्ट्सहरू होइन, त्यो बच्चाहरूको प्यारेन्ट्सहरू, त्यो बच्चाहरू जहाँ गए नि भन्छन् होइन। त्यो कुराको लागि चाहिँ मैले एउटा के भन्छ, म मऱ्यो भने परिवार त रुन्छ, एउटा समाज रोयो भने होइन।
अनि दुःख चाहिँ के रहेछ जीवनमा?
दुःख त के भन्ने, आफ्नो मान्छेले नै आफ्नो दुःख दिइरहेछ, आफ्नोले, पराईले त थाहै छैन नि मलाई कहाँ दुख्छ होइन।
ठाउँमै दिन्छन् आफन्तले।
ठाउँ आफन्तले त आफ्नै ठाउँमा दिन्छ होइन।
खुसी चाहिँ के रहेछ?
खुसी त अरूको अनुहारमा खुसी हेरेर खुसी पाइन्छ नि त, किन खुसी? जसरी म एकदम दुःखमा छु, एकदम पीडामा छु होइन, एकदम टेन्सनमा छु, एकछिन मोबाइल उठाउँछु, हेर्छु, त्यसमा रिल्सहरू आउँछ, भिडियोहरू आउँछ, कतिपयको ए कस्तो हाँसको भिडियो बनाएछ, कमेडी बनाएको छ, त्यो हेरेर हाँसिन्छ नि त, हाँसो आउँछ नि होइन। त्यो अरूको खुसी हेरेर, तपाईँ अरूको एक्टिङ हेरेर हाँसिरहनु पर्छ, त्यो साँच्चीकै अरूको मुहारमा तपाईँ हाँसी ल्याउन सक्यो भने त्योभन्दा ठुलो खुसी के हुनसक्छ?
आफूले गरेको कामबाट अरूको मुहारमा खुसी आयो भने त्यो नै जीवनको ठुलोभन्दा खुसी।
खुसी आयोस्, त्यो सबभन्दा ठुलो खुसी हो।
अनि महिलाहरू चाहिँ सबै आँटिला हुँदैनन् होइन, सबैलाई हामीलाई पाएको जस्तो साथ सपोर्ट पनि नपाउन सक्छ होइन।
हजुर हजुर
कहिलेकाहीँ लक्कीले मान्छे अगाडि बढ्न सक्छ, कहिलेकाहीँ विभिन्न यावत कुराहरूले साथ दिएको हुन्छ भने कतिपयलाई गर्दा गर्दै पनि साथ दिएको हुँदैन।
हजुर, हुँदैन। हजुर,
तपाईँ एउटा महिलालाई चाहिँ के भन्न चाहनुहुन्छ
लाइक यो मैले पहिला पनि यो कुरा राखेको छु। जसरी आज मलाई साडी चाहिन्छ होइन, श्रीमानसँग कर गर्दाखेरि कसरी साम दाम दण्डभेद मिलाएर हामी कन्भिन्स गर्न सक्छौँ होइन। तपाईँ साडीको लागि, तपाईँ आफ्नो इच्छाको लागि किन गर्न सक्नुहुन्न होइन।
एउटा साडीको लागि?
जसरी कि मलाई सिलाइमा इन्ट्रेस्ट छ, मलाई ब्युटिसियन बन्नु छ, मलाई फ्युचरमा इन्डिपेन्डेन्ट बन्नु छ, मेरो नाममा बिजनेस गर्नु छ होइन। त आफ्नो इच्छाको लागि तपाईँ किन गर्न सक्नुहुन्न, आफ्नो खुसीको लागि किन गर्न सक्नुहुन्न होइन। ठिक छ, सबैको कुरा मान्न नसकिने होइन, तर महिलाले, म प्रायः महिलासँग अनुरोध गर्छु, जति सासू ननद होइन, अनि के भन्छ भाउजू बुहारी चेलीबेटी, एकअर्काको सपोर्ट गर्नु होइन, एकअर्काको सपोर्ट गर्नु, त्योभन्दा ठुलो चेन त कोही छैन।
हामी सपोर्ट गर्नु, त्योभन्दा ठुलो चाहिँ कोही छैन।
महिलाले महिलाको लागि सपोर्ट गरौँ।
हामी we don't need any man. हामीले कुनै खुसी पार हुनको लागि कुनै लोग्ने मान्छे नै चाहिन्छ भनेर त्यस्तो छैन, त्यस्तो रहेनछ। हामी एकअर्कालाई खुसी पार्न सकिन्छ नि त।
महिलाले हिम्मत आँट राख्नु पर्यो र मेहनत गर्नु पर्यो।
राख्नु पर्यो, मेहनत गर्नु पर्यो होइन। मेहनत गर्नु पर्दाखेरि भाँडा मस्काइदिने, यो गरिदिने, आफ्नो खुसीको लागि, आफ्नो ख्वाबको लागि, आफ्नो चाहनाको लागि पनि गर्न सकिन्छ नि। म सासूको लागि यति मेहनत गर्छु भन्दा आफ्नो लागि त पनि गर्न सकिन्छ नि, किन नसकिने होइन? त्यस्तो।
जस्तै अहिले नेपालमा चाहिँ सम्भावनै छैन, सबैजना +2 गर्ने बित्तिकै विदेश गइरहेछन् नि, तपाईँ चाहिँ के भन्नुहुन्छ?
हजुर होइन, म त मेरो छोराछोरीको साइकोलोजी पढिरहेछ मेरो छोरी, अनि पढिसकेपछि मास्टर्सको लागि एब्रोड जानुपर्छ। अनि मैले सुरुदेखि नै उसलाई भनेको छु, नानु एब्रोड जानु मात्र पढ्नको लागि, आफ्नो देशमा तिमी 2 रुपियाँ कमाए पनि म खुसी छु होइन। मेरो चाहिँ एउटा अझै त्यो इन्डियातिर जान्छ मान्छे त्यो सपिङ गर्नलाई चाहिँ उ गर्नलाई, म यतिसम्मको गर्छु, म 2 रुपियाँ महँगो सस्तो हुन्छ नेपालमा गर्छु, किनभने त्यो 2 रुपियाँको ट्याक्स मेरो सरकारलाई जान्छ होइन। अब सुरु म स्टार्टिङदेखि नै यदि बाहिरबाट सबै गर्न थालेपछि कसरी देशमा त अवसर कहाँबाट आउँछ होइन? देशमा खोज्यो भने अवसर छ, धेरै अवसर छ होइन।
के छ देशमा अवसर छ?
मैले आफ्नो एक्सपिरियन्स चाहिँ रक्सौलमा जाँदाखेरि 100 रुपियाँमा एउटा ड्रेस पाउँछ बच्चाहरूको होइन, उलेन कपडाहरू पाइरहेको। अब त्यसलाई चाहिँ त्यही सेम कुरा त्यसमा लोगो लगाएर, ब्रान्ड लगाएर अनि प्याक गरेर पसलमा राखेर बेचिरहेछ, त्यसको 1500 रुपियाँ लिइरहेछ होइन। त्यो यहीँको यहीँ कतिजनाले कृषिमा, कतिजनाले पशुपालनमा होइन गऱ्यो भने धेरै छ नि त। कतिपय ठाउँमा हाम्रो भुइँ खेती योग्य भूमिहरू उत्तिकै छ,
उर्वर भूमिहरू बाँझो छ।
बाँझै छ, कोही छैन। त्यहाँ उत्पादन गर्न पाएको भए हामी चामल आज इन्डियाबाट मगाएर खानु पर्दैन थियो, हामी आफ्नो उत्पादन खान्थ्यौँ होइन। तर चाहिँ यहाँ मान्छे कम मेहनतमा अलि बढी पैसा भनेपछि यी विदेश होइन। आफ्नो मातृभूमिसँग माया हुनुपर्छ। मातृभूमिसँग माया नभए चाहिँ आफ्नो आमासँग माया नभएर अर्कोको देशमा गएर चाहिँ अर्को काकामा बसेर माया हुन्छ।
हाम्रो संवाद एकदमै मिठो भयो हैन?
हजुर,
संवादको हामी अन्तमा छौँ हैन? अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ?
अन्तमा सबभन्दा पहिला तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो चाहिँ कुरा यसो चाहिँ ओपेनली भनेपछि राखिदिनको लागि, सुनिदिनको लागि एज अ फ्रेन्ड होइन, तपाईँले चाहिँ मलाई यहाँ बोलाउनु भयो अनि मेरा कुरा सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि दर्शकहरूलाई पनि सुनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि एटलिस्ट मेरो कुरा सुनेर एकजना दुईजना पनि इन्सपायर भएदेखि होइन, म आफूलाई चाहिँ यो चाहिँ हाम्रो वार्तालाप म सफल मान्छु होइन। अनि तपाईँलाई साँच्चीकै अनि तपाईँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।